न अगाडि छ, न तिम्रो चाहिँ बडीहरू छ, न केही छ, अनि कसरी तिमीलाई राख्ने? यहाँ त अब त्यस्तो खालको मान्छे आयो भने, कहिले विदेशीहरूले आएर तिमीलाई मन परायो भने उहाँहरूसँग जानु पनि पर्ने हुन्छ, तिमी त राम्री पनि रहेनछौ। शरीर हेरेर कतिपय ठाउँमा काम दिइन्छ क्या। पुरानो बस पार्कमा गाडी कुरेर बसेको, अनि त्यसपछि एकजना मान्छे आएर चाहिँ मलाई जाने हो भन्नुभयो। अनि त्यसपछि म त कपन जाने हो भने क्या। अनि त्यसपछि अनि भने उहाँले चाहिँ जाने हो को मतलब अर्कै रहेछ उहाँको।
केही महिला दिदीबहिनीहरूले बाध्यताको नाममा लुटी पनि राखेको हुन्छ भन्ने यही समाजले भनिराखेको छ।
कलेजका स्टुडेन्टहरू एकदमै जो गाउँबाट आउनु भएको छ, पढ्न पठाउनु भएको छ, दिउँसो कलेज जानुहुन्छ, राति त्यहाँ काम गर्नुहुन्छ, किनभने उहाँ रहर हो नि त त्यो भनेको त। मलाई आइफोन जसरी पनि चाहियो किनभने मेरो साथीको पनि छ होइन। अब मैले चाहिँ त्यहाँ जाँदाखेरि मेरो कमाइ छ, 2 दिन गइसकेपछि त थाहा हुन्छ नि त त्यहाँ ओहो कमाइ हुँदो रहेछ पैसा। कति एजुकेटेडहरू हुनुहुन्छ क्या त्यहाँ गएर बुझ्दाखेरि। अब नर्स, स्टाफ नर्स पढेका केटीहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ गरेका केटीहरू हुनुहुन्छ।
विवाह गर्दै छुट्नु अनि फेरि अंश माग्नु, त्यो चाहिँ त्यो अंश माग्ने त्यो चलन नै रोकिनुपर्छ जस्तो लाग्छ कि।
छविराज ओझाले चाहिँ सबक सिक्नुभयो कि चार चारजना बिहा गरेर एउटा त सुसाइडै गर्नुभयो होइन, अनि सबक सिक्नुभयो क्या। त्यस्ता खालको पुरुष पनि छन् जसलाई चाहिँ ठेगान लगाएको ठिकै हो, त्यो शिल्पा पोखरेलले गरेको एकदम सही हो।
क्विक मनीको नाममा इज्जत पनि छतछुल्ल भइराखेको हुन्छ महिलाहरूको, त्यो पनि बुझ्नु जरुरत छ।
अब एउटा महिलाले एउटा पुरुषलाई चाहिँ होइन बडीमा चाहिँ जुन टच गरेर जुन मसाज गरिन्छ त्यसपछि अभियसली के हुन्छ भन्ने कुरा त थाहा छँदैछ। अन्तिममा चाहिँ अब एउटा ह्याप्पी इन्डिङ भन्ने हुन्छ, त्यो ह्याप्पी इन्डिङमा चाहिँ मास्टरबेसन गरिदिनु पर्ने के।
अजय चौरासिया सर नै आएर तपाईँलाई पर्सनली तपाईँको अनसन उहाँले तोड्नुभयो, तर उहाँको सचिवसँग चाहिँ तपाईँलाई दुश्मन थियो।
हजुर। श्रीमानले चाहिँ कतै गएर चाहिँ गर्भवती कसैलाई अरू कसै दोस्रो केटीलाई गर्भवती बनायो भने श्रीमती स्वीकार गर्नुपर्छ, यो चाहिँ स्वतन्त्रता हो, विवाह भनेको स्वतन्त्रता हो भनेर बोल्नु भएको छ। त्यो अभिव्यक्ति कति गहिरो छ सोच्नुहोस् त।
कोही मन परेको छ, लभ पर्यो अर्को महिलासँग पनि, अनि यदि प्रेग्नेन्ट भइदियो भने उसले विवाह गर्न पाउने, बहुबिहेको केस नलाग्ने भन्ने चाहिँ विधेयक अगाडि बढाइसकेको थियो, तर यो खारेज भयो।
हो। अवैध सम्बन्ध राख्ने पुरुष मात्र होइन, महिलालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, हामी त्यस्तो खालको नियम चाहिँ ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। माइती घर मण्डला भनेको हामी रुने ठाउँ हो, पीडित रुने ठाउँ हो, पीडितको आँसुले भरिएको छ त्यो माटो। त्यो भएकोले गर्दा त्यस्तो पवित्र ठाउँमा त्यहाँ गएर बोलेर उहाँहरूले पक्कै पनि पछि हट्नु हुन्न होला जस्तो मैले चाहिँ विश्वास लिएको छु।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, घरको ट्वाक्क अचार। अलराइट बिनुजी, स्वागत छ PYL पडकास्टमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
भर्खरै भनौँ न तपाईँको अनसन पनि सफल भयो, त्यसरी लिन मिल्छ, त्यसरी भन्न मिल्यो नि है, सफल नै भयो।
अहिलेलाई चाहिँ सफल भयो, तर मलाई चाहिँ यो सरकारको चाहिँ भर लाग्दैन होइन। अब बेला बेलामा गएर बुझ्दै गर्नुपर्ने हुन्छ, नेटतिर हेर्दै गर्नुपर्ने हुन्छ। खारेज भयो भनेरै उठाउनु भयो उहाँहरूले। अब संसद भवनमै गएर संसदीय अगाडि नै, संसदहरूको अगाडि नै हाम्रो कानुन मन्त्री अजय चौरासियाले चाहिँ घोषणा नै गर्नुभएको छ।
हो,
अब हेरौँ।
धेरै चर्को आवाज थियो नेपालभरि नै। तपाईँले पनि माइती घरमा गएर त्यसरी अनसन बस्नुभयो होइन।
हजुर,
सबैको मनमा के थियो भने यो पारित भइदियो भने के हुन्छ, विशेष गरी महिला दिदीबहिनीहरूलाई एउटा डर त्रास थियो होइन त?
हो, डर पनि किन नहोस् त होइन। हामी नेपालमा छौँ, यहाँ हिन्दू धर्म मान्छौँ, बौद्ध धर्म मान्छौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि एकजना पुरुषले चाहिँ एकजना महिलासँग विवाह गर्ने होइन, आफ्नो परिवार, समाज, त्यसरी संस्कृतिले भरिएको हामी देशमा बस्छौँ होइन। यो विदेशमा पनि सम्भवतः अलिक कम राष्ट्रहरूमा नै भएको छ कि यस्तो बहुविवाह गर्ने भन्ने कुरा चाहिँ प्रायः मैले चाहिँ सुनेको छैन होइन। लिभिङ टुगेदरका कुराहरू चाहिँ छन्, मैले सुनेँ, तर यो दुईवटा दुईवटा ल्याउने, तिनवटा ल्याउने, अब बहु भनिसके पछाडि दुईवटा मात्रै परेन नि त, धेरैवटा परे। अनि यो सुनिराख्दाखेरि त अब सबै महिलाहरूलाई कत्रो ठुलो आघात पर्यो त।
जसरी आवाज उठ्यो, अब विवाहित पुरुषले चाहिँ भनौँ न कोही मन परेको छ, लभ पर्यो अर्को महिलासँग पनि, अनि यदि प्रेग्नेन्ट भइदियो भने उसले विवाह गर्न पाउने, बहुबिहेको केस नलाग्ने भन्ने चाहिँ विधेयक अगाडि बढाइसकेको थियो, तर यो खारेज भयो।
हो, खारेज भयो। यस्तो थियो बहुविवाह। अब परपुरुष भन्दाखेरि पनि विवाहित एउटा पुरुषले चाहिँ कुनै अविवाहित महिला अथवा विवाहित महिला नै भनौँ, उहाँसँग चाहिँ सम्भोग गरेर उहाँलाई चाहिँ गर्भवती हुनुभयो भने सो महिला चाहिँ स्वत पत्नी स्वीकार गर्ने थियो होइन। कानुनमा चाहिँ उहाँहरूको पहिलाकोमा चाहिँ विवाह बदर हुने भन्ने थियो होइन। अहिले चाहिँ सजाय चाहिँ भोग्ने तर विवाह चाहिँ बदर नहुने भन्ने चाहिँ ल्याउनु भएको थियो उहाँहरूले।
सजाय चाहिँ कस्तो थियो खास?
सजाय चाहिँ पहिला अब 1 वर्षदेखि 5 वर्षसम्म सजाय त अलरेडी पहिलाकोमै थियो होइन।
त्यो थियो।
अनि अहिलेकोमा चाहिँ त्यो सो सजाय चाहिँ कट्न भोग्ने, बहुविवाह केस चाहिँ लाग्ने, तर पत्नी चाहिँ स्वीकार गर्नुपर्ने
त्यसो भए त्यसलाई के बहुविवाह भन्ने कि नभन्ने?
भन्ने, मजाले भन्ने। किनभने अहिले हामीले हेरिराखेको केसहरू हुन्छ होइन, अदालतमा गइराख्दाखेरि बुझ्न सकिन्छ बहुविवाहको 5 वर्षसम्म भने तापनि होइन, 1 वर्ष अनि त्योभन्दा अलिकति माथि भयो भने 18 महिनासम्म मात्रै कैदमा हुनुहुन्छ क्या सबैजना।
5 वर्ष त कसैले पनि काटेको छैन।
5 वर्षसम्म अहिले कसैले काटेको छैन। अनि प्लस के भन्छ भने पत्नी स्वीकार गर्ने भनिसकेपछि ऊ त बस्छ, 1 वर्ष बस्छ, फेरि आउँछ बाहिर होइन, फेरि त्यही केटी ल्याएर पनि बस्न सक्छ अथवा दोस्रो कुनै केटीसँग पनि त्यही खालको सम्बन्ध बनाएर घरमा ल्याउन सक्छ। यसले गर्दाखेरि पारिवारिक विखलन कति हुन्छ भन्ने कुरा हो। पहिलो श्रीमतीबाट जन्मेका बच्चाहरू होइन, त्यसपछि फेरि त्यो अर्कोबाट ल्याएको बच्चालाई पनि घरमै राख्नु पऱ्यो, त्यही खालको पालन पोषण हुनु पऱ्यो। फेरि यो बानी भइसकेपछि कानुनले कडा सजाय नदिलाइसके पछाडि सो त अब बाटो खुल्ला गरिदिइसके पछाडि अब कतिले त एउटैमा दुईटामा मात्रै सीमित होला, कतिले त अब त्यो भनेको एकदम महिलालाई चाहिँ प्रयोग गर्दै होइन ल्याउने।
बढ्दै जान्छ, 3टा 4वटा पनि हुन जान्छ।
अहिले पनि कतिवटा ठाउँमा यत्रो कानुन हुँदाखेरि त हजुरहरूले युट्युबतिर हेर्नु न, 4वटा 5वटा एकै ठाउँमा जम्मा गरेर ए त्यो श्रीमानसँग झगडा गरेका केसहरू बच्चै बच्चा त्यही खालको चाहिँ वातावरण सिर्जना हुन्थ्यो। अब टिकटकतिर पनि हजुरहरूले अहिले कन्टेन्ट नयाँ बनाउनु भएको छ सबैजनाले, यो धारिलो हतियारलाई चाहिँ तिखारिराखेको त्यो टाइपको चाहिँ आइरहेछ नि त। अनि सामान्य रूपलाई हेर्दाखेरि त्यो मनोरञ्जनको लागि जस्तो देखिन्छ, तर साँच्चै भन्नुपर्दाखेरि चाहिँ त्यही स्थिति आउने हो कि यो विवाह बहुविवाह एकदमै धेरै, किनभने सन्देशमूलक होइन त
सन्देश पनि थियो त्यसमा, हेर्दाखेरि रमाइलो तर सन्देश पनि थियो। महिला दिदी बहिनीहरूले खुकुरी बोकिराखेको, घरि कसले आफ्नै पुरुषलाई पिटेको, वार्निङ दिएको पनि देखिरहेको थियौँ।
हो। त्यो वार्निङ भनेको चाहिँ एक किसिमको सन्देश प्रवाह गरेको, सरकारले यो किन अनदेखा गर्नुभयो भन्ने कुरा हो होइन। एउटा महिला दोस्रो महिला जो जानी जानी कानुन विपरीत हो नि त त्यो त, कसैसँग चाहिँ सम्बन्ध बनाउँदाखेरि यत्तिकै हामी त नेपालमा छौँ, यत्तिकै एकैचोटि बेडसम्म कोही पनि पुग्दैन होइन। अनि यो जान्दा नजान्दै उसको ब्याकग्राउन्ड नजान्दा नजान्दै त कोही पनि त्यहाँसम्म पुग्दैन। सबै कुरा थाहा भएर पनि यदि अब कसैको श्रीमानसँग उसले सम्बन्ध बनाएर गर्भ राख्छ भने त्यो भनेको त अपराध हो। कानुनमाथि टेकेर अपराध गर्नु हुँदैन, कानुन सबैले मान्नुपर्छ। हामी चाहिँ कानुनी राज्यमा बसेको मान्छे हौँ होइन। त्यो भएकोले कानुनको डर भएन भने हामी भोलि चाहिँ अब हत्या गरौँला रे, हिंसा गरौँला रे, मलाई कानुनको बारेमा जानकारी थिएन भन्दाखेरि त त्यो त छुट पाउँदैन नि त।
राइट।
त्यस्तै हो, बहुविवाहको पनि छुट दिनु हुँदैन। बहुविवाहलाई चाहिँ एकदमै बहुविवाह र सम्बन्ध विच्छेदको मुद्दालाई एकदम सामान्य रूपमा लिइन्छ क्या नेपालमा। त्यो भएकोले गर्दाखेरि बलात्कारलाई पनि त्यही सजाय दिँदाखेरि ओहो यो त बलात्कारी भन्छ, केटालाई पनि केटीलाई पनि बलात्कार भएको केटी भन्छ नि त होइन। तर बहुविवाहकोमा चाहिँ ओ अर्की ल्याएछ केही छैन, अर्को जेठी पनि थियो अर्की पनि ल्याएछ के भो र भनेर सामान्य रूपमा जुन हेरिन्छ नि, त्यो हेराइले चाहिँ कस्तो ठुलो विकराल रूपको सिर्जना गर्छ। अहिले यो पारित भएको भए त्यो बेला थाहा हुन्थ्यो कि 6 महिनामा यहाँ नेपालको 30% महिलाले चाहिँ आत्महत्या गरेर नै मर्थे क्या। त्यो विषयमा उहाँहरूले कहिले पनि सोच्नु भएन।
म चाहिँ यस्तो खाले नियम आउनुपर्छ भन्नेहरूलाई चाहिँ नि अगाडि नै के भन्न चाहन्छु भने त्यो सोच आउनु नै गलत हो क्या। अनि समितिबाट पारित भएर पार्लिमेन्टसम्म भनौँ न अगाडि बढ्नु भनेको चाहिँ आफैमा लाज लाग्दो कुरा हो।
त्यही भनेको अब उहाँहरू कुर्सीमा बस्नु भएको छ होइन, सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, समितिबाट नै गठन गरेर समितिमा राखेर कसरी पारित भयो र त्यो समितिमा कस्ता कस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो भन्छु म। हामी जस्ता पीडितहरूलाई म त के भन्छु भने प्रत्येक नियम कानुन बनाउँदाखेरि जस्तै बलात्कारको मुद्दाहरूको कुराहरू भयो, अहिले कतिवटा केटाहरूलाई चाहिँ फसाएको भन्ने कुराहरू छ होइन, त्यहाँनिर बरु कडाइ गर्नुहोस् न, कुन चाहिँ केसलाई दर्ता गर्ने, कुनलाई नगर्ने, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने छुट्याउने क्राइटेरिया छुट्याउँ।
या क्राइटेरिया छुटाउन।
प्रहरीले पनि त्यो खालको चाहिँ यति ट्रेनिङ छ हाम्रो नेपालको प्रहरीलाई एकदम उत्कृष्ट मानिन्छ विश्वभरमै होइन। यो बलात्कार जस्तो मुद्दामा फस्यो फसायो भन्ने कुराहरू आएछ, एकदमै समाजमा त्यस्तो खालको घटनाहरू बाहिर निस्किरहेको छ नि त। त्यो घटनाहरूलाई बरु केलाउँ न होइन, कानुन बनाऊ त्यसको लागि। अनि म त के भन्छु भने बहुविवाहबाट जन्मेको बच्चाको त्यो बारेमा चाहिँ उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ बहाना बनाएर राखिएको छ क्या। अहिलेकोमा चाहिँ के भनिएको छ भन्दाखेरि त्यो बच्चाको चाहिँ बिजोक हुने भयो नि त भनेर भनिएको छ। तर योभन्दा अघिल्लो जुन कानुन छ त्यसमा चाहिँ सो बच्चाको कुनै पनि गल्ती हुँदैन, हामीले पनि त्यो बच्चालाई चाहिँ गल्ती छ, यसलाई जेलमा चाहिँ कोच्नुपर्छ, यो बच्चा यसरी अब अनैतिक सम्बन्धबाट जन्मेको बच्चा भनेर कुनै पनि नारीले, कुनै पनि महिलाले त्यसरी भन्नुभएको छैन अहिलेसम्म। कुनै पनि ठाउँबाट त्यो आवाज उठेको छैन।
ओके।
बच्चालाई चाहिँ सुरक्षा दिनुपर्छ, अधिकार उसको के हो, उसले पाउनुपर्ने हक अधिकार जो जेठी श्रीमतीबाट पाएको छ होइन, जुन हामीले जन्माएको बच्चाहरूले पाएको छ, त्यही नै सुरक्षा, त्यही नै खुसी, त्यही नै माया मोह, त्यही परिवार उसले पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर जानी जानी कानुनमाथि टेकेर 5 वर्षसम्मको कैद सजायको चाहिँ भुक्तानी गर्नुपर्छ भन्ने थाहा पाई पाई, जेठी घरको श्रीमती छ भन्ने थाहा पाई पाई त्यो धोका दिएर रिलेसनमा बसेर रमाइलो गरेर जुन हिँड्नु हुने महिला र पुरुषहरू हुनुहुन्छ नि, दुइटैलाई सजाय हुनुपर्छ भन्ने माग हो। महिला मात्रै छैन यहाँ, पुरुषले पनि गलत गरेको छ, महिलाले पनि गलत गरेको छ नि कतिपय ठाउँमा त होइन। त्यो भएकोले गर्दा कतिजनाले चाहिँ मलाई कमेन्टमा नै गर्नुभएको रहेछ, मैले पढेँ होइन। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने मैले महिला मात्रै सबै कुरामा महिलालाई चाहिँ न्याय दिनुपर्छ, म सबै कुरा महिला महिला भनेर हिँडेको छैन। कतिपय पुरुषहरू पनि पीडित हुनुहुन्छ, रुनु भएको छ, सडकमा आउनु भएको छ, मैले देखेको छु क्या उहाँहरूको त्यो रुवाई रोदन होइन। एउटा सारा उमेर खर्च गरेर खाडी मुलुकमा जानुभएको छ, वैदेशिक रोजगारमा जानुभएको छ, श्रीमतीले यहाँ सारा सम्पत्ति लिएर अर्कोसँग गइदिएको घटनाहरू पनि छन्। यस्ता घटनाहरू पनि बहुविवाहमै पर्छन् क्या, महिलाले पनि बहुविवाह गरेका छन्। र त्यहाँनिर अहिले नयाँमा चाहिँ पहिला चाहिँ पुरुष भनेर लेखिएको थियो क्या, अहिले चाहिँ व्यक्ति भनेर लेखिएको छ।
हो।
व्यक्ति भन्नाले महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। त्यही भएर अस्ति मलाई अनसन तोडाउने बेलामा पनि हाम्रो कानुन मन्त्रीज्यूले भन्नुभएको छ, अहिले चाहिँ अवैध सम्बन्ध राख्ने पुरुष मात्र होइन, महिलालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, हामी त्यस्तो खालको नियम चाहिँ ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। माइती घर मण्डला भनेको हामी रुने ठाउँ हो, पीडित रुने ठाउँ हो, पीडितको आँसुले भरिएको छ त्यो माटो। त्यो भएकोले गर्दा त्यस्तो पवित्र ठाउँमा त्यहाँ गएर बोलेर उहाँहरूले पक्कै पनि पछि हट्नु हुन्न होला जस्तो मैले चाहिँ विश्वास लिएको छु।
जस्तो तपाईँले अघि त भन्नुभयो, अब एक स्टेप ब्याक त सरिसकेको छ होइन, तर पनि नेपालको कानुन होइन, नेपालको सरकारको भर छैन भनिहाल्नुभयो तपाईँले होइन।
हजुर हजुर
तर कानुन मन्त्री नै स्वयं अजय चौरासिया सर नै आएर तपाईँलाई पर्सनली तपाईँको अनसन उहाँले तोड्नुभयो, तर उहाँको सचिवसँग चाहिँ तपाईँलाई दुश्मन थियो।
हजुर, एकदमै मन र मन भनेको चाहिँ जोसँग नै मिल्न सक्छ क्या। जस्तै दुईजना भेट्दै गयो, बोल्दै गएपछि एकअर्कासँग त्यो खालको कनेक्सन हुन्छ नै हुन्छ। मन मिलेको भनेको त्यही नै हो होइन। मन मिल्ने बित्तिकै सम्बन्ध कायम गर्नुपर्छ भन्ने छैन। प्लस यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने पहिलो पत्नीसँग मन नमिलेको खण्डमा होइन, अनि श्रीमानले चाहिँ कतै गएर चाहिँ गर्भवती कसैलाई अरू कसै दोस्रो केटीलाई गर्भवती बनायो भने श्रीमती स्वीकार गर्नुपर्छ, यो चाहिँ स्वतन्त्रता हो, विवाह भनेको स्वतन्त्रता हो भनेर बोल्नु भएको छ।
सचिवज्यूले।
त्यो अभिव्यक्ति कति गहिरो छ सोच्नुहोस् त। मन र कानुन फरक पाटो हो। अनि श्रीमान श्रीमती भइसके पछाडि खटपट हुन्छ नै हुन्छ, सधैँभरि जिन्दगी बिताउनु छ, कहिलेकाहीँ कुनै न कुनै कुरामा खटपट हुन्छ होइन। सम्बन्ध विच्छेद गर्दा लड्दा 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 सर्वोच्चसम्म आइपुग्दाखेरि सर्वोच्चबाट चाहिँ मिलेर गएका घटनाहरू धेरै छन् क्या। त्यो भएकोले गर्दाखेरि कसैलाई पनि अन्याय पर्ने खालको कानुन पारित गर्नु हुँदैन होइन। त्यो दोस्रो श्रीमतीको हकमा जो छलकपट गरेर चाहिँ गर्भवती बनाइएको छ, मैले विवाह गरेको छैन अथवा मैले डिभोर्स भइसक्यो भनेर पनि पुरुषहरूले चाहिँ त्यसरी सम्बन्ध राखेको कुराहरू पनि आएको छ। यदि त्यो हो भने, यदि मेरो श्रीमानले पनि त्यो गर्नुभएको छ भने उहाँलाई कानुनी दायरामा ल्याउनुपर्छ, किनभने यो भनेको अपराध हो होइन। मुलुकी संहितामा चाहिँ त्यो अपराध घोषणा गरेको छ भने नेपालको कानुनले त्यो अपराध नै हो। उहाँले गल्ती गर्नुभएको छ भने उहाँले चाहिँ सजाय पाउनुपर्छ। तर उहाँ र अरू कुनै दोस्रो केटीको मनोरञ्जनात्मक जुन क्रियाकलापको कारणले गर्दाखेरि चाहिँ जुन सजाय उसले भोग्नुपर्ने हो त्यो नभोगिकन थर्ड पर्सन भनेको घरमा भएको श्रीमतीले चाहिँ त्यो पीडा सहन हुन परोस् भनेर हो क्या यो भनेको लडाइँ भनेको। अनि यो घरको मात्रै कुरा आएन नि, यो त समाजको आयो, देशको आयो होइन। समाजमा पनि अब हजुरले सोच्नुहोस् न, एउटै घरमा दुईवटा तिनवटा श्रीमती भनिसके पछाडि अहिले त व्यक्ति भनेर तोकिएको छ, श्रीमतीले पनि फेरि दुई तिनवटा केटा चाहिँ सँग चाहिँ विवाह गर्न पाउने, श्रीमानले चाहिँ त्यो कारबाही कानुनी कारबाहीमा जान नपाउने भनिसके पछाडि त्यो एउटै घरको छतमुनि त्यस्ता खालका क्रियाकलाप भएर जन्मेका जुन बच्चाहरू छ तिनीहरूको चाहिँ भविष्य के होला? अनि फेरि एउटा घरमा मात्रै लागू हुँदैन नि त्यो त, गाउँभरि नै लागू हुने भयो, समाजमै लागू हुने।
समाजमै लागु हुने भयो।
अनि हाम्रो समाज कहाँ जान्छ होइन, हाम्रो संस्कृति कहाँ जान्छ? अनि नेपाल त कस्तो हुने भयो त? अब यो यस्तै खालका यौनजन्य क्रियाकलाप जुन छ, यौनसँग सम्बन्धित जति पनि क्रियाकलापहरू छन्, घटनाहरू छन्, त्यसलाई एकदमै सोचेर एकदमै स्टडी गरेर कानुन बनाउने हो। कानुन बनाउँदाखेरि बलात्कारकै बनाओस्, सम्बन्ध विच्छेदकै बनाओस् होइन, जुनसुकै अब पारिवारिक कुराहरू घटनाहरूको बनाओस्, तर दुई चारजना एकदम पीडा भएका पीडितहरू त अदालत त धाका धाइ छन्, उहाँहरूलाई अगाडि राखेर स्टडी गर्नुहोस् न। उहाँहरूको भावनात्मक कुराहरू पनि हुन्छन् होइन, उहाँहरूले भोगेका पीडा, वर्षौँदेखि चाहिँ न्यायको लागि अदालत धाइराखेको व्यक्तिहरूको बारेमा सोच्नुहोस् त, यो कानुनले कस्ता खालका चाहिँ दुर्घटनाहरू निम्ताउन सक्थ्यो। यो एकदमै हामी चाहिँ अब पीडित हो, पीडित भइसके पछाडि मैले चाहिँ आफ्नै बारेमा सोचेर बसेको हो होइन, तर पछि यत्रो विकराल यत्रो ठुलो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
ओहो।
यो त सम्पूर्ण महिलाको आवाज रहेछ नि त। तर कस्तो भयो भने म नबोलेको भए कोही आउँदैन थियो कि जस्तो लाग्ने क्या, कुरै अगाडि आएको थिएन, कसैले हेर्नु भएकै थिएन। 16 वर्षमै बिहा गर्न पाउनुपर्छ भन्ने कुरा पनि अगाडि बढिरहेको छ, त्यसको बारेमा कोही बोल्नुहुन्न होइन। हामी त पीडित भयौँ, हामीलाई हाम्रो सरोकारको विषय भएकोले गर्दाखेरि सडकसम्म उतार्यो यो कुराले होइन। बालबालिकाको केसमा त अहिले त यत्रो मन्त्रालय नै खुलेको छ नि त, महिला तथा बालबालिका ज्येष्ठ नागरिकको मन्त्रालयको कुराहरू आए। उहाँहरू जस्तो व्यक्तित्वहरू, उहाँहरू जस्तो मन्त्री हुनुहुन्छ, एजुकेटेड व्यक्तिहरू बसेर पनि काहीँ दायाँ बायाँ नसोचिकन कसरी एउटा मस्यौदा तयार गरेर समितिबाट पास गरेर संसदसम्म पुर्याउने हिम्मत गर्नुहुन्छ उहाँहरूले, सोच्नु पर्दैन। अब त नागरिक त एकदमै यो केसबाट चाहिँ म आफैले के सिकेँ भन्दाखेरि बोलेपछि गलत कुरालाई पनि कम गर्न सकिँदो रहेछ है। पारित भएपछि त सक्यो नि त, कानुन त मान्नु पऱ्यो नि, म मान्दिनँ तेरो कानुन भनेर पाइँदैन क्या। पारित भएपछि त कानुनै बन्यो, कानुन मान्दिनँ भनेर भयो त नेपालमा बसेर।
होइन, आवाज यदि यो पारित भएको भए डेफिनेट आवाज त उठ्थ्यो होला, संशोधन पनि हुन्थ्यो होला होइन, या खारेज पनि हुन्थ्यो होला, त्यो प्रोसेस छ।
हो,
तर अघि पनि मैले भने नि, यो बिल ल्याउनु नै गलत हो कि, यसलाई इनिसिएट गर्नु नै गलत हो क्या, कदम अगाडि चाल्नु नै गलत हो जस्तो लाग्छ।
एकदम सोच्नु के भएको होला जस्तो लाग्छ होइन। ढुङ्गानाज्यूले, म त अब अहिले पनि पारस र ढुङ्गानाजीलाई म टेबल टक गर्नुहोस् भनेर मैले रोडबाट सडकबाट पनि भनेको थिएँ होइन। एकदमै बोलेर भन्दा पनि कुर्सीमा बसेर बोल्नु र फिल्डमा आएर पीडितको अगाडि चाहिँ उहाँहरूको समस्या बुझ्नुमा धेरै फरक छ। अब हेर्नु न, अब कानुन मन्त्रालयमा जाँदाखेरि पनि हामीलाई प्रायलाई अब पास मिल्दैन क्या, गृह मन्त्रालयमा जानको लागि पास मिल्दैन, आफ्नो मान्छेहरू चाहिन्छन्, आफ्नो समस्या गएर कहाँ राख्ने, त्यो एउटा वातावरण क्रिएट गर्नु पर्दैन। महिलाहरू कति पीडित छन्, त्यहाँ बस्दा बस्दै 15-16 जना दिदीबहिनीहरू मेरो खुट्टामा आएर ढोगेर रुनु भएको छ क्या, उहाँहरूको आँसु कसले बुझिदिने? त्यो बहुविवाहबाट पीडित भएका दिदीबहिनीहरूबाट जन्मेका सन्तान जुन छन् नि जेठी श्रीमतीबाट, त्यो नानीहरूको ट्रमा अझै पनि गएको छैन क्या, त्यो ट्रमाबाट उनीहरू अझै गुज्रिरहेका छन् क्या। उनीहरूले एउटा आमाले मात्रै दुःख पाएन नि, कान्छी श्रीमती ल्याइसकेपछि जेठी श्रीमतीलाई घर निकाला गरिसकेपछि बच्चा च्यापेर निस्केका आमाहरूको बारेमा उहाँहरूले सोच्नु पर्दैन। 75% मान्छेहरू इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ यस्ता केसहरूको, जो चाहिँ बाध्यात्मक रूपमा चाहिँ त्यो सेक्टरमा लाग्नु भएको छ, जसलाई त्यो सेक्टर मनै पर्दैन, बाध्यता होइन त्यो। आफूलाई मन नपरेको काम जबरजस्ती गर्दाखेरि मन कति भारी हुन्छ भन्नुहोस् त, त्यो विषयमा सोच्नु पर्दैन। उनीहरू खुलेर पनि भन्न सक्दैनन् कि म यो सेक्टरमा काम गर्छु, मैले यसरी कमाएर ल्याएर चाहिँ मेरो छोराछोरी पढाइरहेको छु भनेर भन्नु सक्नुहुन्न।
एउटा रात त एन्टरटेनमेन्ट भनिहाल्नुभयो, फेरि गलत अर्थ लाग्न सक्ला। तपाईँले डान्स बारको कन्टेक्स्ट या कुनै कुनै रात्रि व्यवसायहरूमा महिलाहरूलाई त्यहाँ चाहेर नचाहेर काम गर्नुपर्ने अवस्था आइरहेको हुन्छ, हो त्यो भन्नु खोज्नु भयो नि त।
हो, आमा एकदमै दिल्लीको पनि कुरा छ। हो, एकदमै, हो, एकदमै एकदमै यसमा गलत अर्थ नलागोस्, म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु होइन। उहाँहरूले जसरी आफ्नो मनलाई मारेर भए पनि आफ्नो सन्तानको लागि, आफ्नो बाबुआमाको लागि त्यो सेक्टरमा काम गर्दै हुनुहुन्छ, सबै गलत छैन नि त। इन्टरटेनमेन्ट सेक्टर भन्ने बित्तिकै गलत बुझ्नु भएन। त्यो भनेको कतिले नचाहेर पनि नाचिराख्नु भएको छ कि, नाचिराख्नु भएको छ।
बाध्यता।
उहाँहरूको स्टोरी एकचोटि कभर गर्छु हजुरहरूले पनि होइन। म भन्छु सबैलाई रमाइलो भनेको चाहिँ जस्तै हामी दिनै दिनै पिकनिक जान्छौँ, रमाइलो लाग्छ। आज पनि पिकनिक जा, भोलि पनि जा पिकनिक, पर्सि पनि पिकनिक जा, रमाइलो लाग्छ? लाग्दैन नि त। कहिले काहीँ गयो भने कति रमाइलो हुन्छ। त्यस्तै हो, नाचमा पनि त्यही हो, गाउनमा पनि त्यही हो। हामी जान्छौँ डेली त्यो साउन्ड सिस्टममा, त्यो उज्यालोमा होइन, कति असर गर्छ, त्यो कानमा कति समस्या हुन्छ होला, आँखामा कति समस्या हुन्छ होला। दिनै गएर नाच, दिनै गएर गा होइन। रातिको काम, राति भनेको त सुत्ने समय हो नि त, सबैलाई सुतेर नै रात बितोस् भन्ने लाग्छ। रातिको काम गरेर दिउँसो सुत्दाखेरि जुन राति सुत्नमा जुन फाइदा छ दिउँसोमा त्यो छैन नि त होइन।
डेफिनेटली हो।
उहाँहरूले बाध्यात्मक रूपमा जो जानु भएको छ होइन, त्यो दिदीबहिनीहरूको पीडा, जसले आमालाई क्यान्सरको उपचार गर्नको लागि पनि डान्स बारमा नाचिराख्नु भएको दिदीबहिनीहरू छ क्या होइन। त्यो भनेको चाहिँ घर व्यवहार परिवार अनि कतिपय चाहिँ श्रीमानबाट पीडित छ क्या, घर निकालिदिएको छ, यहाँनिर भने जस्तो रोजगार पाइँदैन, अनि काम कहाँ पाइन्छ, त्यही सेक्टरमा पाइन्छ, जाऊ सिक, कसैलाई मन न प्रायलाई मन लागेको हुँदैन क्या त्यो सेक्टरमा काम गर्नको लागि। तर उहाँहरू यति इमान्दार हुनुहुन्छ, उहाँहरू यति सक्षम लाग्छ, उहाँहरूको त म एकदम सम्मान गर्छु, उहाँ मेरो आफ्नै दिदीबहिनी हो होइन, एकदम सम्मान गर्छु। त्यो सेक्टरमा काम गर्ने बित्तिकै मान्छेले गलत नजरले हेर्छन्, तर एकचोटि घुमेर आउनुहोस्, बुझेर आउनुहोस्, त्यहाँनिर कति ठुलो पीडा बोकेर दिदीबहिनीहरू बस्नु भएको छ भन्ने कुरा बुझ्नुहुन्छ। तर हाम्रो नेपाल सरकारले त्यो बुझेन। हामी महिलालाई कसरी सशक्तिकरण बनाउने, कसरी आफ्नो खुट्टामा उभिन सक्ने बनाउने, उनीहरूको सिप क्षमता अनुसार कसरी उहाँहरूलाई रोजगार दिन सकिन्छ। पढाइ नभएका व्यक्तिहरू पनि खाली बस्नु भएको छैन नि त, उहाँहरूसँग त अझ पढेको छैन भन्नुहुन्छ, उहाँहरूसँग त्यो हातको सिप एकदम हुन्छ होइन, उहाँहरू डान्स गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, हातबाट बनाउने जुन सिप कलाहरू छ उहाँहरूसँग अद्भुत कलाहरू छ। त्यो विषयमा चाहिँ उहाँहरूले चाहिँ सोच्नुपर्नेमा उहाँहरूले चाहिँ अब होइन श्रीमती श्रीमती पुरुष प्रधान देश भनेरै होला नि त यो सबै भएको, श्रीमती ल्याउँछ उसैले पाल्छ भन्ने कुरा आयो क्या।
हो
अनि यो भनेको एकदम विकराल रूप लिन्छ यो कुराले गर्दाखेरि। त्यही भएकोले गर्दाखेरि महिला दिदीबहिनीहरूको लागि मात्रै होइन, पुरुषको लागि पनि बहुविवाह एकदम हानिकारक छ, समाजलाई नै नराम्रो नकारात्मक चाहिँ जुन ठाउँ छ त्यतातिर धकेल्छ यसले चाहिँ, कसैलाई राम्रो गर्दैन।
हो। त्यहाँ त मिलेर बस्नुभन्दा पनि ठिक छ, एक महिना मिल्ला, 2 महिना मिल्ला, तर सौता आएपछि या जार नै आएपछि त कति दिन मिल्ने भन्ने कुरा त झगडा बाहेक नकारात्मक कुरा बाहेक त केही हुनै सक्दैन। अर्को कन्टेक्स्ट भनेको भनौँ न, बहुबिहे हुने बित्तिकै त्यहाँ तपाईँ मिलेर बस्नुहुन्छ भने त्यो पनि एउटा एक हिसाबले त नकारात्मक चिज नै हो जस्तो लाग्छ मलाई, होइन? त्यहाँ त अटोमेटिक त्यहाँ कानुन लाग्नै पर्ने नै हो, तर हामी मिलेर बसेका छौँ भइहाल्यो नि भनेर त्यो कानुनी प्रक्रिया अगाडि बढ्दैन क्या, जुन चाहिँ गलत हो।
हो यस्तो छ, जेठी श्रीमतीले चाहिँ कम्प्लेन गरेन भने अहिले पनि राखेका छन् क्या, तर असर कसरी कम्प्रोमाइज गरेका छन् भने बाध्यताले कम्प्रोमाइज गर्नुभएको छ त्यो दिदीबहिनीहरूले। नत्र भनेको सौता भनेको चाहिँ मुटुको काँडा हो महिलाको लागि। सोच्नुहोस् न, अब बिहे नभएकै जोडीहरूमा नि हेरौँ न, अर्को कुनै केटीकोमा अलिकति आफ्नो बोयफ्रेन्डले राम्रो खालको कमेन्ट गरिदियो भने नि मन जल्छ क्या होइन। त्यस्तो खालको चाहिँ छ हाम्रो नाता भनेको। एउटै जुत्तामा दुईवटा खुट्टा हालेर हिँड्छु भन्न मिल्दैन क्या, सुहाउँदैन, त्यो सम्भव पनि छैन।
गाह्रो गाह्रो भइहाल्छ, मैले अघि नै भने।
त्यो लडिन्छ नै लडिन्छ, जसरी नै लड्ने नै हो।
हो।
त्यो भएकोले गर्दाखेरि यो उच्च ओहदामा बस्नु भएको, मन्त्रालयमा बस्नु भएकोले यो मात्रै सेक्टरलाई नभइकन, यो मात्रै कानुनलाई नभइकन हजुरहरूले कानुन बनाउँदाखेरि, मस्यौदा तयार गर्दाखेरि महिला अधिकार कर्मीहरू राख्नुहोस् होइन, मनोविज्ञहरू राख्नुहोस्, अलिकति एजुकेटेड मान्छेहरूसँग छलफल गर्नुहोस्। क्याबिनेटकै मान्छे चाहिन्छ भन्ने छैन क्या, कति बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ जसले कस्ता कस्ता कुराहरू लेखिराख्नु भएको छ नि, उहाँहरूसँग समन्वय गर्नुहोस्, पीडितको बारेमा सोच्नुहोस् अनि बल्ल पारित गर्नुहोस्। त्यो बच्चाको बारेमा चाहिँ सबैले चाहिँ बच्चालाई चाहिँ यो बच्चालाई के गर्ने के गर्ने भन्ने कुरा आइरहेछ। बच्चालाई त अथाह माया दिने हो, प्रेम गर्ने हो उसलाई, उसको केही पनि गल्ती छैन, उसको अधिकार मार्नु हुँदैन। उसले त पाउनुपर्ने सबै कुराहरू जो मान्छेले मानव अधिकारभित्र पर्छन्, बाल बच्चाको अधिकारभित्र पर्छन्, सबै पाउनुपर्छ। उसको लागि त अझ हामी लड्नु परेछ भने, सडकमा बस्नु परेछ भने पनि म बस्नको लागि तयार छु, यदि त्यो बच्चाको चाहिँ अधिकार हक खोसियो भने। तर एउटा बहानालाई चाहिँ बिचमा पारेर बहुविवाह जस्तो अपराध नै चाहिँ घोषणा गरेको कानुनमा लेखिएको कुरालाई चाहिँ होइन यत्तिकै छोड्नुपर्छ भनेर चाहिँ खुकुलो बनाइदिने, त्यसलाई छोडिदिने, फुकुवा गरिदिने हो भने चाहिँ एकदम विकराल रूप नै आउने हो।
तर यो पारित भएको भए चाहिँ केटाको लागि मात्र होइन, केटीको हकमा पनि पर्थ्यो नि त।
हो हो हो, केटीके दुवैको हकमा पर्थ्यो, त्यही त दुवैको हकमा पर्दाखेरि नै विकराल रूप आउने हो नि त।
हो।
मेरो श्रीमान चाहिँ सही हुनुहुन्छ, आफ्नो श्रीमानलाई चाहिँ ठिक ठाउँमा राखिसकेपछि, विश्वासमा राखिसके पछाडि यस्तो घटना घट्दैन भनेर भन्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। होला, कति महिलाहरूको दिदी के कतिपय पुरुषहरू इमान्दार हुनुहोला, सबैको त्यो नहोला, तर गाउँघरतिर हेर्नुहोस् न, पहिला पहिलाको बा, मेरो बाले पनि दुईवटा ल्याउनु भयो, मेरो दुईवटा आमा, हजुरआमा पनि दुईवटा भनेर भन्नुभयो कि कतिजनाले आएर त्यो खालको परिवार, पहिलाको परिवारका दाजुभाइको स्थिति हेर्नुहोस् होइन,
त्यो सिस्टम पनि थिएन होला नि त्यो प्रेसर त्यो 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 बेलामा।
त्यो थिएन। बहुविवाहको लागू भएको लगभग लगभग 7 वर्ष जति भयो आएको। कति महिलाहरूले आन्दोलन गरेर, क्रान्ति गरेर, त्याग र तपस्या गरेर ल्याएको कानुन हो।
त्यतिखेरको पीडा बेग्लै थियो होला महिला दिदीबहिनीहरूको।
एकदमै एकदमै बोल्नै नदिने ठाउँमा होइन, राज संस्था चाहिँ ऊ भएको बेलामा त्यो पछि गणतन्त्र आयो। गणतन्त्र आइसके पछाडि चाहिँ सबैले समान हक पाउने भन्ने कुरा चाहिँ अगाडि आयो। यो आइराख्दाखेरि महिलाले चाहिँ क्रान्ति गरेर ल्याएको, यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको कानुनलाई 4-5 जना 7 जनाको कमिटी व्यक्तिहरू कुर्सीमा बसेर चिया खाँदै बनाएको त्यो चाहिँ मस्यौदा त कसैलाई पनि त्यो लागू हुनको लागि त्यो तयार छैनन् क्या, कोही पनि हुनु पनि हुँदैन।
हो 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 हुनु पनि हुँदैन।
र अहिले खारेज पनि भयो, हामी एकदमै खुसी पनि छौँ। तर सबैजना दिदीबहिनी एकदम एलर्ट हुनुहुन्छ, अब भित्रभित्र पास पनि गराउन सक्छ नि भन्ने कुरा छ, किनभने सरकारमा त यस्ता उठेका कुराहरू पनि अब भोलि के हुन्छ थाहा छैन, पास भइसकेपछि कानुनै मान्दिनँ त जेसुकै गर भन्न पनि मिलेन होइन, खारेज गर्नुपर्छ भनेर फेरि दोस्रो महिला आन्दोलनै सुरु गर्नुपर्ने हुन्छ नि त। त्यो भएकोले गर्दा सुरुमै बाढी आउनुभन्दा अगाडि नै सुरुमै बाँध लगायो भने त बच्न सकियो, बाढीले बगाइसके पछाडि त मरिन्छ कि बाँचिन्छ के थाहा र।
Prevention is better than cure भन्ने कन्ट्याक्स ठ्याक्क लागु पनि भयो।
हो हो हो,
तर यो म अझै पनि भन्छु, यो भोलिको दिनमा यो पारित भइदियो अरे सोर्स फोर्स या आफ्नै भनौँ न ल जमातले गर्दाखेरि ल पारित गरिदिउँ भनेर भन्यो भने I think यो खारेज नै हुन्छ।
एकदमै
त्यति चर्को आवाज नेपाली जनताको उठ्छ, नो डाउट, नो डाउट।
हो। अनि भर्खरै अब ठ्याक्कै म अनसनबाट उठिसकेपछि पूर्व गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठले पनि यो चाहिँ एकदमै हामी प्रतिकारमा उत्रिन्छौँ भनेर दिनुभएको रहेछ होइन। पुरुष कतिपय पुरुषहरूले पनि यो उसको आवाज उठाउनु भएको छ, दुई चारजना बाहेक दुई चारजना चाहिँ बोल्नु भएको छैन, किनभने उहाँहरूको त पहिलादेखि नै छ नि त, बाहिर केसहरू आइरहेको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूको लागि पनि हो कि जसको बाहिर केस आइरहेछ उहाँहरूको लागि पनि यो एकदम खबरदारी हो कि। अनि गोकुल बास्कोटाज्यूले पनि भन्नुभयो हामी चाहिँ सार्वजनिक स्थानमा छिर्नै नदिउँ त्यो व्यक्तिलाई भनेर बहिष्कार गरौँ भन्ने कुराहरू आएछ। हो, यस्तै सामाजिक कुरा भयो नि त यो, यस्तै यस्तै कन्टेन्टले पनि उहाँहरूलाई चाहिँ यो अपराध गर्नबाट चाहिँ अलिक पर हटाउँछ क्या। कानुनको त दफा त भइहाल्यो, तर समाजले पनि मलाई कुन रूपले हेर्छ भन्ने कुराले गर्दाखेरि पनि अलिक एलर्ट रहन्छ। मान्छेको इज्जतभन्दा ठुलो त केही होइन नि त।
तर यसमा महिला मात्र होइन होला, पुरुषहरूले पनि यो जुन बिल पारित हुन लागेको थियो यसमा पुरुषहरूले पनि एकदमै हुन्छ नि विरोध नै गरिरहेको थियो कि यसमा चाहिँ।
हो, धेरैले विरोध गर्नुभएको छ, धेरै सामु जुन यो कन्टेन्ट आइसक्यो नि त, धेरैले बुझ्नुभयो पछिबाट। अनि बुझिसके पछाडि चाहिँ उहाँहरूले अब स्टडी गरेपछि त यो ठाउँमा चाहिँ यस्तो घटनाहरू घट्ने रहेछ, यो पारित भयो भने भन्ने जानिसके पछाडि त बोल्न थाल्नुभयो नि त।
हो हो
प्राय 99% भनौँ न, 99% मान्छेहरू चाहिँ यसको विपक्षमै हुनुहुन्छ क्या। अब पछि त कसरी पारित गर्लान् र, म त ढुक्क नै छु एक हिसाबले त होइन।
हो ढुक्क हुँदा हुन्छ अब।
मैले भने उहाँहरूलाई फेरि यस्ता खालका भयो भने त फेरि मलाई सडकमा आउनु नपरोस् होइन। पीडित सडकमा आइसके पछाडि त हजुरहरू त सरकार त झुक्नै पर्ने रहेछ, घुँडा त टेक्नै पर्ने रहेछ। त्यो भएर आफ्नो इमेजलाई किन डाउन गर्ने, आफ्नो लेभललाई डाउन नगर्नुहोस्, एकदम सोचेर गर्नुहोस्। 10 चोटि सोच्नु पऱ्यो क्या, कानुन जस्तो कुरा बनाउँदाखेरि 10 चोटि सोच्नुहोस्, एकतर्फी सोचेर हुँदैन।
हो विनोदजी, जस्तो महिलालाई चाहिँ नि बरु एक दुईवटा कुरामा पुरुषलाई एक्सक्युज गर्न सक्छ, तर जब सौताको कुरा आउँछ नि त्यहाँ चाहिँ महिलाले सहन सक्दैन भन्ने चाहिँ जग जाहेर नै छ होइन।
एकदमै हजुर,
तर 1-2% भन्छु सबै त, 1-2%मा चाहिँ जेठी कान्छी मिलेर पनि बसेको छ, तर त्यो चाहिँ बाध्यता हो।
बाध्यता हो त्यो भनेको, एकदमै ठुलो बाध्यता हो।
कस्तो खाले बाध्यताहरू हुनसक्छ?
यस्तो हुन्छ,
एउटा चाहिँ फाइनेन्सियल कुरा होला, अर्को भनेको चाहिँ ल अब ल्याइ त हाल्यो, समाजले फेरि भोलि मलाई पनि नराम्रो भन्ला, मेरो श्रीमानलाई पनि नराम्रो भन्ला, बरु होस् मिलेर बसौँ भनेर समाजको डरले पनि मिलेर बसेको छ।
फाइनेन्सियल कुरा छ, अब ल्याइ त गयो, आफ्नो श्रीमान हो, त्यो श्रीमानलाई पनि छोड्न सकिँदैन होइन। अर्को ल्याएको छ, अर्कोबाट पनि बच्चा जन्मेको छ, जसरी तसरी एडजस्टमेन्ट गरेर बसौँ न भन्ने कुराहरू आउँछ। प्लस प्रायः सौता आउने भनेको आफ्नै दिदी आफ्नै बहिनी छ क्या नेपालको कन्टेन्टमा, हजुर याद गर्नुहोला, जो सौताहरू आएर बसिराख्नु भएको छ नि त्यो दिदी बहिनीहरू त्यस्तै छ, नजिकका आफन्तहरू हजुर त्यस्ताहरू छन् कि प्रायः जसो चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि पनि उहाँहरूले आफ्नै बहिनी हो, आफ्नै मेरो आफन्त हो होइन, आइ त गयो, अब बिचमा त मनमुटाव त भइ नै हाल्छ होइन, तर पनि अब सहन बाध्य छन् पहिलाको उसमा चाहिँ। अहिले त खुलेर आइहाल्छन्, अहिले त महिलाहरू एकदमै जागरुक भइसक्नु भएको छ,
होइन, अहिले एक दुईजनालाई थाहा होला, अहिले मिडियामा आएर हामीले फेरि बोल्यौँ भने यो पुरै समाज संसारलाई थाहा हुन्छ, बरु कम्प्रोमाइज गरेर बस्थ्यौँ भनेर पनि बसेका छन् 1-2% महिला दिदीबहिनीहरू।
गर्नुभएको छ। छ छ महिला भनेको त त्यही भएर धरती भन्छ नि महिलालाई होइन, उसले त त्यो माया गरेको मान्छे आफ्नो इज्जत र परिवारलाई जोगाउनको लागि त असह्य पीडा पनि लुकाएर हाँस्न सक्छन् क्या होइन, मिलेको खण्डमा चाहिँ।
ओके।
अब नमिल्ने खण्डमा चाहिँ अब बाहिर अब आफ्नो श्रीमान कमाउन जानुभएको छ, मैले मेरो छोराछोरी हेर्नुपर्छ, मेरो सासू ससुरा हुनुहुन्छ भन्ने हिसाबले जो बस्नु भएको छ दिदीबहिनीहरूलाई, अनि उहाँहरूले चाहिँ उपहार स्वरूप सौता अनि बच्चा ल्याइदिँदाखेरि कस्तो कस्तो घटना घट्न सक्छ, उसलाई कस्तो पीडा हुनसक्छ, उसले कतिसम्म सहने भन्ने कुरा हो। त्यही भएर मैले भनेको यो कानुन पारित भएको भए 25 देखि 30% सुसाइड गर्थे, आधा त्यो 25% जति डिप्रेसनमा जान्थे, मेन्टल्ली हालत नै उहाँहरूको एकदमै खराब हुन्थ्यो, केही गर्न नसक्ने कन्डिसन पनि हुन्छ क्या। मानसिक भनेको त्यस्तो ठुलो समस्या हो। मानसिक पीडा परिसकेपछि मान्छे जतिसुकै पढेको लेखेको होस् होइन, ऊ डिप्रेस्ड भएर एउटा अँध्यारो कोठामै बस्न मन पर्छ, उसलाई केही गर्न मन लाग्दैन, त्यो स्थितिमा जान्छ होइन। अनि बाँकी भनेको त हिंसा मात्रै हुने, 5% मिलेर बस्लान्, 5% चाहिँ मिलेर बस्न सक्छन्, किनभने त्यहाँनिर धेरैवटा कुराहरू छन् त्यो जसले मिलेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति खडा गर्न सक्छ। त्यो भएकोले गर्दा 5% मिल्लान्, त्यसमा पनि भित्र त विद्रोह त चलेकै हुन्छ।
विनोदजी, म यो मसाज सेन्टरहरूमा विशेष गरी I think 5% मात्र मसाज सेन्टर होला काठमाडौँमा सर्वे गरे अनुसार सिस्टमेटिक वेमा हिँड्छ क्या, जहाँ सबैजना सुरक्षित नै छन्। तर अधिकांश मसाज सेन्टरहरूमा चाहिँ महिला दिदीबहिनीहरूको बाध्यता र उनीहरूबाट धेरै फाइदाहरू उठाइन्छ भन्ने कुराहरू पनि आएको छ।
हो,
तपाईँहरूले कतिको यसलाई रिसर्च गर्नुभएको छ, कतिको उहाँहरूसँग गएर सल्लाह सुझाव र तपाईँहरूले उहाँहरू सेक्योर हुनुहुन्छ कि हुनुहुन्न, यो विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ अहिले चाहिँ महानगर, काठमाडौँ महानगरपालिका होइन अथवा जुनसुकै उसमा पनि कहिलेकाहीँ छर्के चेक जाँचमा गइरहेको देखिन्छ होइन, ओडाका प्रतिनिधिहरू पनि गइरहेको देखिन्छ। तर जाँदाखेरि पनि अब त्यो 5% बाहेकका जुन साना मसाज सेन्टरहरू छन् जहाँ चाहिँ गाउँबाट दिदीबहिनीहरू आउनु भएको छ, कसैलाई त थाहा पनि हुँदैन म त्यो मसाजमा काम गर्दाखेरि मैले के के गर्नुपर्छ होइन, यस्ता चाहिँ के काम हुन्छ भन्ने थाहा पनि नभएका दिदीबहिनीहरू पनि भेटिन्छन् होइन। अनि त्यो यो मसाज पार्लर जुन साना साना मसाज पार्लरहरू छन् त्यसमा चाहिँ मैले भने नि बाध्यताले जानुभएका दिदीबहिनीहरू हुनुहुन्छ क्या। उहाँहरूले चाहिँ त्यहाँ काम गर्नुपर्ने एकदमै बाध्यता छ, नभए भोलि भरे चाहिँ उसको घरमा चुलो बल्दैन, त्यस्ता खालका दिदीबहिनीहरू काम गरिराख्नु भएको छ र एकदम विकराल रूप छ त्यहाँ, भन्न पनि सकिँदैन होइन। महिलालाई अब होच्याए जस्तो पनि हुन्छ, कतिपय मसाज स्पाका दिदीबहिनीहरूलाई नराम्रो पनि लाग्न सक्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यहाँभित्र हुने क्रियाकलाप होइन सबैमा यौन व्यवसाय नै हुन्छ भन्ने चाहिँ छैन होइन। कतिपय खाजा पसलहरूमा पनि अब रेट हानेको बेलामा हजुरहरूले देखिराख्नु भएको छ, खाजा पसल तल अनि माथि चाहिँ त्यस्तै खालका क्रियाकलापहरू गरेर भेटाइए भन्ने कुराहरू नि आउँछ होइन। त्यस्तै मसाज पार्लर स्पाहरूमा चाहिँ दिदीबहिनीहरूलाई मसाज गर्नु नराम्रो होइन होइन, मसाज आफ्नो त्यो क्षमता हो, सिप हो, उहाँहरूले त्यसरी खानु भएको छ। तर अन्तिममा चाहिँ जुन किसिमको अब एउटा महिलाले एउटा पुरुषलाई चाहिँ होइन बडीमा चाहिँ जुन टच गरेर जुन मसाज गरिन्छ त्यसपछि अभियसली के हुन्छ भन्ने कुरा त थाहा छँदैछ। अन्तिममा चाहिँ अब एउटा ह्याप्पी इन्डिङ भन्ने हुन्छ, त्यो ह्याप्पी इन्डिङमा चाहिँ मास्टरबेसन गरिदिनु पर्ने क्या, त्यस्तो खालको चाहिँ छ भनेर खुलाएर हाम्रो दिदीबहिनीहरूले चाहिँ मसँग कुरा गर्नुभयो होइन। आफ्नो मान्छे आफ्नो व्यक्ति कुनै एकजना भएको भए त्यो अलग कुरा हुन्थ्यो, त्यो भनेको त प्रकृतिले दिएको कुरा हो होइन। तर चिन्दै नचिनेको मान्छे होइन पैसा लिएर आउँछ, उसलाई चाहिँ त्यो खालको सेवा सुविधा दिँदाखेरि दिदीबहिनीहरूको जिन्दगी नर्क भएन, नर्क छ नि त, को खुसी हुनसक्छ? यो विषयमा राज्यले सोच्दैन। दिदीबहिनीहरूको कस्तो छ स्थिति नेपालमा, कस्तो स्थिति आउँदैछ, अझ बढ्दैछ क्या यो कुरा, घट्नुपर्नेमा यो चाहिँ बढ्दैछ। हाम्रा दिदीबहिनीहरू गाउँबाट पढ्न भनेर आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, जो गाउँमा चाहिँ बस्नै नसकेर म रोजगार गर्छु भनेर काठमाडौँ आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ। अब जस्तै ब्याचलरै पास गरेको दिदीबहिनीहरूलाई पनि यहाँनिर उहाँहरूको क्षमता अनुसार जब छैन होइन। जब सानो जबको लागि पनि कि आफन्त इष्टमित्र माथिल्लो तनिकायका व्यक्तिहरूले पहिला नै उहाँहरूको मान्छेहरू राखिसक्नु भएको हुन्छ। त्यस पछाडि काम गर्ने क्षेत्र भनेको सजिलो काम पाउने भनेको त्यही सेक्टर, त्यहाँ गइसके पछाडि उहाँहरूले भोग्नु परेको पीडा होइन, कस्तो आत्मा रोला, आत्मा रुँदैन।
जति नै पैसा हातमा राखिसक्यो भने त्यो त कस्तो कस्तो खालको काम हो त, त्यो हामीले सोच्न पनि सक्दैनौँ कि जुन कुरा उहाँहरूले भोगिराख्नु भएको छ सोच्न सक्दैनौँ, तर बाध्यता छ। कसै कसैले ब्याड टच गर्न खोज्छ, कसै कसैले चाहिँ त्यहीँ नै यौन सम्बन्ध राख्न खोज्छ। त्यसबाट चाहिँ हामी बच्नको लागि, भाग्नको लागि, अथवा भोलि हामी माथि रेपै भयो भने पनि हामीले बोल्ने बाटो पाउँदैनौँ, किनभने त किन त्यो सेक्टरमा गइस् त, त्यहाँ किन गइस्, आउँछ क्वेसन मार्क आउँछ।
उल्टै क्वेसन मार्क आउँछ, उल्टै क्वेसन मार्क आउँछ।
अनि हामीले न्याय कहाँ गएर खोज्ने त, त्यही सेक्टरमा काम गर्छस् त त्यही काम त गर्ने हो नि भनेर भन्छन् क्या। कतिजनाको यो कहानी, कतिजनाको यो पीडा हो कि। त्यो उनीहरूले त त्यो सम्बन्ध राख्छु भनेर त बसेको हुँदैन नि त, उनीहरूको त त्यो काम हो मसाजमा गएर चाहिँ उहाँहरूलाई मसाज दिएर चाहिँ उहाँहरूलाई सेवा दिने चाहिँ काम हो नि त। तर त्यहीभित्र चाहिँ यौन शोषणमा परेको होइन, यौन दुर्व्यवहारहरू भएका कुराहरू, रेप गरेका कुराहरू, अहिलेसम्म मसाजको कुनै पनि मसाज पार्लरको केटीको चाहिँ रेप भयो रे भनेर कुनै घटना चाहिँ अगाडि आएको छ त? छैन। किनभने प्रहरीले दर्तै गर्न मान्दैन। ओहो, तिमीहरू त त्यस्तै काम गर्ने मान्छे हो नि त, उहाँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यो कारणले गर्दाखेरि वर्षौँ वर्ष मसाजमा काम गर्ने दिदीबहिनीहरूले उसको परिवारलाई पनि भनेको हुँदैन कि म मसाजमा काम, पार्लरमा काम गरिरहेको हुन्छु, म हस्पिटलमा क्लिनरको रूपमा काम गर्छु भन्नुभएको छ भए हुन्छ कतिले होइन। नाइटमा जाँदाखेरि त अब परिवारलाई त होइन, अब डेमा पनि हुन्छ नि त मसाजको त, म कुनै पसलमा काम गर्छु अथवा कुनै चाहिँ सङ्घ संस्थामा काम गर्छु भनेर परिवारलाई ढाँटेर छलेर त्यो सेक्टरमा काम गरिराख्नु भएको दिदीबहिनीहरू हुनुहुन्छ, जो बाध्यात्मक रूपले काम गर्नुभएको दिदीबहिनीहरू। नभए पेसा खुलेर भन्न मन लाग्दैन, म यो सेक्टरमा काम गर्छु भनेर खुलेर भन्न सक्ने वातावरण नेपालमा छैन नि त, नराम्रै सोच्ने हो। त्यो भएकोले गर्दा उहाँहरूलाई कुन स्थितिले, कुन परिस्थितिले त्यहाँसम्म पुर्यायो भन्ने कुरा नेपाल सरकारले बुझ्न जरुरी छ। उहाँलाई त्यो नजरले हेरेर तल पारेर थिचेर मिचेर झन् विकराल रूप मात्रै आउने, उहाँको समस्याको समाधान गरिदिनु पर्यो। र जुन यो मसाज पार्लरहरू छ, डान्स बार छ, दोहोरीलाई चाहिँ व्यवस्थितकरण गर्नु पर्यो। काम गरेर खान पाउनुपर्छ, उहाँले नाच्न जान्नुहुन्छ, त्यहाँ काम गरेर खान पाउनु पर्यो होइन। त्यसपछि डान्स गर्न जान्नुहुन्छ, त्यो त उहाँको सिप हो नि त। तर महिला दिदीबहिनीहरूलाई सुरक्षित चाहिँ कसरी बनाउने त? त्यहाँ त पुरुषहरू पनि जानुहुन्छ, त्यहाँबाट त त्यो नराम्रो क्रियाकलापको लागि उहाँले त्यो पुरुषहरू जानुहुन्छ, के का लागि राति राति जानुहुन्छ त्यहाँनिर रमाइलो गर्नको लागि, कोही नहोला नि रमाइलो होइन, खाउँ त्यहाँ एकछिन हेरौँ, नाचेको हेरौँ, एकछिन हामी पनि नाचौँ भनेर जानेहरू पनि हुनुहुन्छ। तर कतिपय त दुर्व्यवहारमा पर्छन् नि। अब हामी नै गाडीमा चढ्दाखेरि पनि ब्याड टचहरू भइरहेको हुन्छ क्या, गाडीमा एउटा पब्लिक बसमा चढ्दाखेरि भनिसके पछाडि त उहाँहरू डान्स बारमा, क्लबमा, रोदी घरमा पनि अहिले त्यस्तै खालको चाहिँ ऊहरू छ। अनि स्पातिर काम गर्ने दिदीबहिनीहरू छ, उहाँहरूको सुरक्षाको जिम्मा कसरी के गर्ने, नीति नियम कडा बनाऊ, महिलालाई सशक्तिकरण बढाऊ, त्यो सेक्टर पनि हामीलाई चाहिन्छ। त्यो सेक्टरलाई हटाउने भनेको होइन, त्यो सेक्टर चाहिन्छ, तर ती दिदीबहिनीहरूको बारेमा पनि सोचौँ। उहाँहरू एकदमै दयनीय स्थितिमा हुनुहुन्छ, उहाँको मानसिक स्थितिदेखि लिएर शारीरिक स्थितिको बारेमा पनि कुरा बुझौँ, बरु बजेट छुट्याइदिउँ, उहाँहरूको स्वास्थ्य के छ जाँचबुझ गरौँ होइन। अहिले एकदमै चाहिँ भयावह रूपमा जुन फैलिरहेको एचआइभीको जुन कुराहरू छ होइन, एकचोटि स्वास्थ्य जाँच गरेर कसरी रोकथाम गर्न सकिन्छ त्यतातिर लागौँ। अनि खालि नहुने नहुने काण्ड, नहुने नहुने मस्यौदा तयार गरेर बस्नुहुन्छ होइन, उहाँहरूको पीडा कसैले बुझ्नु भएको छैन। बुझ्नुहोस् न गएर, हाम्रो यत्रो मन्त्रालयहरू छ त, घुमौँ, अनुगमन गरौँ, बरु हामीले साथ दिनुपर्छ भने हामी पनि गइदिउँला, बुझिदिउँला भन्न चाहन्छु म चाहिँ उहाँहरूलाई चाहिँ।
होइन, महिलालाई जहिले पनि प्राथमिकता दिनुपर्छ भनेर भन्छौँ होइन, तर प्राथमिकता दिँदाखेरि चाहिँ यस्तै क्षेत्रहरूमा मात्रै दिइन्छ क्या। अघि स्पाको कुरा आयो होइन, डान्स बारको होला या डिस्कोथेकहरूमा होइन, वेटरहरू पनि राम्री राम्री हुनुपर्छ, राम्रो भन्दैन क्या, त्यस्तो कुराहरूमा मात्र महिलालाई बढी प्राथमिकता दिइन्छ क्या।
हो, एकदमै। ओहो, घटना हजुरलाई म एउटा
प्राथमिकता दिनुपर्छ भन्छौँ तर प्राथमिकता चाहिँ हामी अलिकति त्यस्तै वेमा मात्र दिन्छौँ।
सुनाउँछु म।
हो।
एकजना मेरो साथी थियो के, अनि एउटा होटलमा चाहिँ अब खुलेको रहेछ विज्ञापन होइन, अब त्यहाँनिर रिसेप्सनिस्ट चाहियो भनेर उहाँ जानुभयो। अनि त्यसपछि त्यहाँको इन्टरभ्यू दिने व्यक्तिले के भन्यो रे भन्दाखेरि चाहिँ उहाँ आएर मलाई एकदम भन्नुभयो क्या, मेरो त्यहाँ त कला पनि हेरिएन, मेरो सिप पनि हेरिएन, मेरो त तिम्रो त न अगाडि छ, न तिम्रो चाहिँ बडीहरू छ, न केही छ, अनि कसरी तिमीलाई राख्ने, यहाँ त अब त्यस्तो खालको मान्छे आयो भने, कहिले विदेशीहरूले आएर तिमीलाई मन परायो भने उहाँहरूसँग जानु पनि पर्ने हुन्छ, तिमी त राम्री पनि रहेनछौ होइन, अब परिपक्वता हुन्छ नि त्यो छैन भन्ने टाइपको क्या। शरीर हेरेर कतिपय ठाउँमा काम दिइन्छ क्या, त्यो त्यस्तो खालको स्थिति छ नेपालमा। त्यो बारेमा सोच्नु पर्दैन त।
हामीसँग सिप मात्रै चाहिँदैन रहेछ नि, शरीर पनि चाहिँदो रहेछ नेपालमा। भनिसके पछाडि हामी ठुलो ठुलो महानताका कुरा गर्छौँ, 5 तारे होटलमा गएर बैठक राख्छौँ महिला दिदीबहिनीहरूको होइन, अब तिजकै कुरा गरौँ, ठुलो भव्य रूपमा है रातो साडी एक महिना अगाडिदेखि लाएर नाच्छौँ। तर त्यही दिदीबहिनीहरू दसैँको टाइममा पनि स्पा खोलेर दसैँको दिन पनि बस्नुहुन्छ क्या होइन। डान्स बारमा दसैँको दिन, तिहारको दिन हाम्रो कति ठुलो चाड हो भन्नुहोस् त, त्यो दिन पनि उहाँहरू त्यो काम गर्नको लागि अफिस खोलेर बस्नुहुन्छ। त्यो बारेमा सोच्नु पर्दैन उहाँहरूले।
त्यसो भए महिलाकोमा सिप मात्र भएर पनि नहुने रहेछ हाम्रो समाजमा भन्ने बुझ्यो।
छैन छैन छैन,
र प्राथमिकता दिने भनेको चाहिँ अघि मैले नाम जुन लिएँ त्यहाँ मात्रै प्राथमिकता दिइन्छ।
हो दिन्छ र सुरक्षित हुनुहुन्न, सुरक्षितै हुनुहुन्न उहाँहरू कुनै हालतमा। भन्नुहुन्छ म गएँ भने त्यहाँनिर जस्तै केटी मान्छे हुँ, मलाई पनि नाच्न मन लाग्ला नि त होइन। म गएँ कुनै क्लबमा अथवा दोहोरीमा गएर म कतै बसेर जुस खाएर ओहो के हुँदो रहेछ भनेर बुझ्न गयो भने पनि त्यहीँनिर उहाँहरूले चाहिँ हामीलाई नै त्यो त्यही अब दिदीबहिनी नै सोचेर त्यहीँ काम गर्ने सोचेर आउनुहुन्छ क्या अफर गर्नको लागि। एक्लै गएर बस्नुहोस् त, कहिलेकाहीँ यसो विचार गर्नुहोस् त, हजुरहरू जानुहोस्। त्यहाँनिर गइसके पछाडि अनि त्यसपछि उहाँहरूले रेटको कुराहरू गर्नुहुन्छ कि कति, कहाँ जाने त, जाम न। रातिको समयमा भन्नुहुन्छ बस पार्कमा कहिलेकाहीँ गाडी नपाएर उभिएको दिदीबहिनीहरू हुन्छन्, उहाँलाई पनि जाने हो भन्नुहुन्छ। मै पढेको छु त्यस्तोमा। अब सुरुमा काठमाडौँ आउँदाखेरि थाहा थिएन, पुरानो बस पार्कमा गाडी कुरेर बसेको, राति 8 बजेपछि गाडी आउँदैन रहेछ, म चाहिँ कुरेर बसेँ आउँछ होला भनेर। अनि त्यसपछि एकजना मान्छे आएर चाहिँ मलाई जाने हो भन्नुभयो। अनि त्यसपछि म त कपन जाने हो भने क्या। अनि त्यसपछि अनि भन्यो उहाँहरूले चाहिँ जाने होको मतलब अर्कै रहेछ उहाँको। पछि बुझेँ, बुझ्दै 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 जाँदाखेरि त ओहो उहाँको त मतलबै अर्को रहेछ। अनि यस्तो बाध्यात्मक रूपमा जुन सेक्टरमा काम गरिराख्नु भएको छ, यौनकर्मी हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ राज्य चाहिँ संयमित नहुने। अनि अहिले राम्रो तरिकाले घर व्यवहार सम्हालिराखेका दिदीबहिनीहरूलाई चाहिँ अझ त्यतैतिर धकेल्नको लागि चाहिँ प्रेरित गर्ने खालको कानुन बनाएर हुन्छ त, त्यो त कसैले मान्ने छैन नि त, स्वीकार्य छैन त्यो।
त अर्को कन्टेक्स्टमा अब जहिले पनि महिला पीडित मात्रै हुन्छ भन्ने छैन, पुरुष पनि पीडित भइ नै राखेको हुन्छ।
हजुर,
कतिवटा कन्टेक्स्टमा केही महिला दिदीबहिनीहरूले बाध्यताको नाममा लुटी पनि राखेको हुन्छ भन्ने यही समाजले भनिराखेको छ। त्यसमा तपाईँ क्लियर हुनुहुन्छ नि, सहमत जनाउनुहुन्छ नि?
सहमत छु, एकदमै सहमत छु, सहमत छु। पुरुषहरू त्यस्तो हुनुहुन्छ भने महिलाहरू पनि त्यस्तो, किन मान्छे हो होइन, मान्छे हो। अब नचाहँदा नचाहँदै त्यो त्यसरी त्यो बाटोमा लागेको पनि हुनसक्छ, अथवा कसैले बाध्यात्मक रूपमा त्यहाँ पारेको पनि हुनसक्छ। तर त्यो महिलाहरू त्यस्ता खालका छैनन् भनेर भन्दिनँ क्या, छन्। महिलाले नै महिलालाई पीडा दिइराखेको ठाउँहरू पनि छन् होइन। अब यो श्रीमती विदेशमा छ भन्ने थाहा हुँदा हुँदै पनि आइदिने, उसैले कमाएको घरमा बसेको घटनाहरू हिजो अस्ति पनि बाहिर आएको छ होइन। श्रीमती दुःख गरेर बाहिर 11 वर्ष बाहिर विदेश गएर आउँदाखेरि श्रीमानले चाहिँ अर्को श्रीमती ल्याएर बच्चा पनि जन्माएर उसैले कमाएको घरमा, उसैले जोडेको सम्पत्तिमा, उसैले किनेको सोफा, उसैले किनेको बेडमा चाहिँ अर्को श्रीमती ल्याएर बसेका घटनाहरू पनि छन्। त्यो भएकोले गर्दाखेरि महिलाहरू चाहिँ सबै राम्रै मात्रै छन्, पुरुष मात्रै खराब हो भन्दिनँ म। त्यहाँ महिला पुरुष दुइटै छन्, 10% त्यस्ता छन् जसलाई चाहिँ अब बाध्यताले गए अथवा उहाँहरूको मनले के मान्यो होइन, त्यही कुरा भन्छु। अब उहाँहरूलाई चाहिँ अब सम्झाउन पनि सकिँदैन क्या, ती महिलाहरूलाई सम्झाउन सकिँदैन, कुनै हालतमा सम्झाउन सकिँदैन र म सम्झाउन पनि छोडिसकेँ। उहाँहरूले बुझ्न जरुरी छ, बिस्तारै दुःख पर्छ अनि बल्ल बुझ्दै जानुहुन्छ भन्ने।
यो बाध्यता डेफिनेटली हुन्छ, तर बाध्यताको नाममा हामीले यौन क्रियाकलापमै हामीले प्राथमिकता दिनपर्छ भन्ने छ र? अरू पनि त सेक्टरहरू हुनसक्छ नि। ठिक छ होला, क्विक मनी नहोला, तर क्विक मनीको नाममा इज्जत पनि छतछुल्ल भइराखेको हुन्छ महिलाहरूको, त्यो पनि बुझ्नु जरुरत छ।
हजुरलाई चाहिँ म हो यस्तो बाध्यता भने कठोर बाध्यता हो क्या त्यो भनेको चाहिँ।
यसमा केही छ तपाईँको भनाइ?
जस्तै बाहिर काम गर्दाखेरि मुस्किलले 10,000, 8,000, 10,000, 12,000 पैसा आउँछ। काठमाडौँमा बस्दाखेरि अब एउटा सामान्य अब झ्याल पनि नभएको कोठाको 5,000 छ अहिले होइन भाडा। बच्चा हुन्छ, त्यसपछि आफू बिरामी होइन्छ, खानु पर्यो, त्यो सामान पनि जोड्नलाई कति मुस्किल छ कि एउटा ग्यास किन्नको लागि पनि 1000 चोटि सोच्नुपर्ने हुन्छ, एकचोटि खाजा खान गयो भने 1000 चोटि सोच्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई के लाग्छ भने त्यो सेक्टरमा, त्यही सेक्टरमा जो 10,000को जागिर छ त्यहीमा घुसाउनलाई पनि पावर के थाहा पनि हुँदैन, पावर लगाइदिए ल भनिदिनु न दिदी, त्यहाँ गरिदिनु न दिदी दाई भनेर भनिरहेको हुन्छ कि, तर भइरहेको हुँदैन। तर त्यो सेक्टरमा चाहिँ अझ गयो भने अथवा कसैको त्यो सेक्टरमा काम गर्ने दिदीबहिनीहरूको कन्ट्याक्टमा आउनु भयो भने लिएर गयो भने ठक्क राखिहाल्छ कि, राखिहाल्छ। अनि त्यसपछि अनि रमाइलो लाग्छ नि त, 2-4 दिन 2-4 महिना त के हो र, नाच्नु त पर्ने हो नि, गाउनु त पर्ने हो नि होइन। त्यसपछि यो त हुने काम भन्ने हुन्छ। अनि त्यसपछि त्यो अब आज म गएँ भने भोलि अर्को एउटा साथी चिन्छु, पर्सि अर्को चिन्छु, त्यहीँनिर साथी बन्छ, त्यही परिवार जस्तो हुन्छ, पैसा पनि आउँछ। त्यो भएकोले गर्दा अलिकति बढी मोह चाहिँ त्यतै छ क्या।
पैसाको लोभ,
पैसाको लोभ भन्दा पनि आवश्यकता पुरा गर्नको लागि हो।
क्विक मनी भनौँ न।
उहाँहरूले त्यहाँ गएर घर सबै गाडी पुरै किनेर बस्ने त होइन।
त्यही त, महिनामा त्यति कमाइन्न, बरु 2 दिनमा कमाइन्छ भन्नेको लोभ पनि ले हुनसक्छ।
लोभ भन्दा नि म चाहिँ उहाँहरूकै पक्षमा लागेर बोल्ने मान्छे हो।
बाध्यता, त्यसलाई बाध्यताको नाम दिउँ।
एकदमै बाध्यता, ठुलो बाध्यता, ठुलो बाध्यता।
ओके ल, ओके।
लालचले 5% गयो होला जो चाहिँ आफ्नो इच्छा अब भने जस्तो कपडा अब फ्यामिलीले अब त्यसरी टक्क फी मात्रै पठाइदिन्छन् कलेजका बच्चाहरूलाई होइन, फी मात्रै पठाइदिने, खानको लागि यति यति खर्च भनेर पठाइदिन्छन्।
अँ
तर बाहिर त्यो डमीमा लगाइराखेको कपडा मलाई कस्तो मनपर्छ, अब त्यसको मूल्य छ 5000, कसरी किन्ने?
उम्,
त्यहाँ गइसके पछाडि त मेरो त इच्छा त पुरा भयो, मलाई आइफोन मलाई मन चलाउन मन लाग्यो, अब घरको मेरो आर्थिक स्थिति छैन, मलाई आइफोन जसरी पनि चाहियो किनभने मेरो साथीको पनि छ होइन।
उम्,
अब मैले चाहिँ त्यहाँ जाँदाखेरि मेरो कमाइ छ, 2 दिन गइसकेपछि थाहा हुन्छ नि त त्यहाँ ओहो कमाइ हुँदो रहेछ पैसा।
उम्,
मेन भनेको चाहिँ कलेजका स्टुडेन्टहरू एकदमै जो गाउँबाट आउनु भएको छ, पढ्न पठाउनु भएको छ, दिउँसो कलेज जानुहुन्छ, राति त्यहाँ काम गर्नुहुन्छ, किनभने उहाँ रहर हो नि त, त्यो भनेको त रहर मार्नलाई एकदम मुस्किल हो क्या, मुस्किल हुन्छ अझ टिनेजको बेलामा चाहिँ कस्तो लाउन मन लाग्छ, त्यहीँ आँखामा सपनामा पनि त्यही कपडा देखिन्छ नि त होइन, डमीमा लगाइरहेको थियो, हो यो लाउन पाएको भए सपनामा पनि देखिन्छ।
बुझ्यो बुझ्यो।
अब त्यही खालको के कसरी कमाउने त, एउटा मात्रै बाटो त्यो हो नि त। हामीले चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ प्रोग्रामहरू चलाउने होइन, उहाँहरूलाई चाहिँ अलिकति सजेस्ट गर्नुपर्छ।
उम्, उम्,
यो भनेको 2-4 दिनको चाहिँ इन्टरटेनमेन्टको कारणले गर्दा आफ्नो पुरा फ्युचर चाहिँ बर्बाद भएको हुनसक्छ भने कति हुनुहुन्छ, कति एजुकेटेडहरू हुनुहुन्छ क्या त्यहाँ गएर बुझ्दाखेरि।
उम्,
अब नर्स, स्टाफ नर्स पढेका केटीहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ गरेका केटीहरू हुनुहुन्छ होइन, आफ्नो सेक्टरमा काम पाउँदैन, बाहिर अब होटलमा काम गर्दाखेरि 10 देखि 12 हजार, त्यो पनि खाना नै खाजा केही पनि दिँदैन, आफैले खानु पर्यो, अनि 24 घन्टा खट्नुपर्ने, जति बेला बोलायो त्यति बेला जानुपर्ने।
है। उम्, उम्,
त्योभन्दा त बरु ठ्याक्क मेरो नाइट ड्युटी छ नि त, जान्छु म कमाउँछु। सबै फेरि सबैको त्यो लागु नहुन सक्छ होइन, कतिपयमा चाहिँ त्यस्तो छ कि
उम्। तर जसरी क्विक मनी कसैले दिइरहेको छ भने त्यही व्यक्तिले नै हो त्यो महिलाको चरित्र हत्या गर्ने पनि होइन, या गरी पनि राखेको हुन्छ। त्यो कुरा पनि बुझ्नु जरुरत छ हाम्रो महिला दिदीबहिनीहरूले।
हो नि। पुरुषहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ। उहाँहरूलाई पनि म के सजेस्ट गर्छु भने हजुर जुन ठाउँमा गएर जसको बेइज्जत गर्दै हुनुहुन्छ, हजुर पनि त्यहाँ गइसक्नु भएको छ, तपाईँ चोखो हुनुहुन्न। त्यो भएकोले गर्दा तपाईँको एकछिनको रमाइलो र एकछिनको साथीसँगको सेयरको कारणले गर्दा कति दिदीबहिनीहरूले सुसाइड गर्नु बाध्य हुन्छन्। अब हाम्रो हिजो अस्ति भर्खर पनि एकजना ठमेलमा हाम्रो बारमा चाहिँ काम गर्ने एउटा 17 वर्षको बहिनीले सुसाइड गर्नुभयो होटलमा गएर। के बाध्यता पऱ्यो होला त्यो बच्चालाई जसले भर्खर जिन्दगी जिउँदैछ होइन। त्यस्ता त्यस्ता स्थितिहरू छन्। कति त अब यो इन्टरटेनमेन्ट सेक्टर भन्दा नि यौनकर्मीहरू भन्छु, यौनकर्मीलाई पनि एकचोटि क्या अब यति पैसा दिन्छु भनेर लगेको, लगिसकेपछि त्यो पैसा नदिए पछाडि चाहिँ अब उसले झगडा गरी मलाई त त्यो पैसा चाहिन्छ भनेर, त्यसपछि त्यही केटा मार्फतै उसलाई चाहिँ छुरा प्रहार भएको, एक वर्ष भयो त्यो घटना भएको कि छुरा प्रहार भएर उसको डेथै भयो कि अन the spot. अनि त्यस्तो खालको घटनाहरू पनि छन्। अझै पनि जानुहोस् न त्यहाँनिर, हामी अब एकदम रेड एरिया त छुट्टाएको छैन हाम्रोमा, रत्न पार्क साइडतिर हेर्नुहोस् होइन, दिउँसै पनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू त्यहाँ बसिराख्नु भएको हुन्छ क्या। त्यो बाध्यता होइन,
त्यसो भए महिलाको कसैले फाइदा उठाउँछ भने त्यो पुरुषले पनि आफूलाई अलर्ट गर्नु जरुरत छ होइन।
एकदमै
उसको बदनाम भन्दा पनि ठिक छ, इन्भल्भमेन्ट भएपछि पुरुष होस् महिला होस् दुवैले एकअर्कालाई रेस्पेक्ट राख्नु पर्यो।
रेस्पेक्ट गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। हजुरको चाहनालाई पुरा गरिदिएको छ कसैले भने उहाँ चाहिँ तपाईँको लागि महान हुनुपर्छ, महान सोच्नुपर्छ होइन।
या
हजुर त्यो ठाउँमा गएर आइसक्नु भएको छ भने हजुरले पनि आफूलाई त्यही ठाउँमा राखेर हेर्नु पर्यो, होइन भने उसको पनि रेस्पेक्ट गर्नुहोस्। हजुरलाई उसँग सम्बन्ध कायम राख्दाखेरि हजुरलाई कस्तो खालको चाहिँ अनुभूति भएको थियो होइन, उहाँ भनेको त्यो मान्छे हो नि, जे भए पनि मान्छे हो, जस्तो भए पनि पेसा हो, उनीहरूले गरेर खाएका छन्, बाध्यताले गर्न त्यहाँ बाध्य भएर त्यहाँसम्म पुग्नु भएको हुन्छ। रेस्पेक्ट गर्नु सक्नुहुन्छ भने, होइन भने तपाईँ पनि त्यो ठाउँमै नजानुहोस्, त्यही भन्न चाहन्छु पुरुषहरूलाई। र हाम्रो नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यस्ता खालका जुन घटनाहरू छन् महिलाको होइन, त्यतातिर ध्यान दिएर कसरी हुन्छ त्यसलाई चाहिँ सहजीकरण, सुदृढीकरण होइन, कसरी उसलाई उनीहरूलाई चाहिँ राम्रो बनाउने, कसरी उहाँहरूको चाहिँ जुन बाध्यता हटाउने होइन, यो सेक्टरै बन्द गर्नुपर्छ, सबैतिर चाहिँ यही काम हुन्छ भनेर भन्न खोजेको होइन, हुँदैन, त्यो सबैतिर लागू हुँदैन। तर जति पनि महिलाहरूले यहाँ भोगिराख्नु भएको छ उहाँहरूको विषयमा बोल्नुहोस्। अलिकति बजेट छुट्याउँदाखेरि खालि आफ्नो गोजीमा मात्र नहाल्नुहोस्। यो सेक्टर एकदमै भोलि पर्सि हाम्रो देशलाई नै असर पार्ने खालका चाहिँ घटनाहरू घट्न सक्छन् त्यही ठाउँबाट होइन। दिदीबहिनीहरू सुरक्षित कहीँ पनि छैनन्, कहीँ छैनन्, कार्यस्थलमा छैनन्, ठुलो ठुलो कम्पनीमा छैनन्।
ओके।
अझ भन्नुहुन्छ हिजो अस्ति भर्खर मन्त्रालयमै यो खालको कुराहरू आएन होइन, दुर्व्यवहारका यौन दुर्व्यवहारका कुराहरू त आयो नि त। ठुला ठुला इन्जिनियरहरूलाई, डक्टरहरूलाई, नर्सहरूलाई कहाँ छन् त सुरक्षा? कहीँ छैन। कार्यस्थलबाट नै उहाँहरू सुरक्षित हुनुहुन्न भने त अझ हामीले त यो हाम्रो डान्स बार अनि स्पा अनि त्यसपछि दोहोरीहरूलाई त हामी फेरि हेर्ने नजर पनि नेपाली समाजको अलिक फरक छ, त्यहाँ कसरी सुरक्षित हुन सक्छन्? त्यो भएर त्यो सेक्टरमा चाहिँ अलिकति बढी ध्यान दिनु होला। जी हजुरहरूलाई त्यस्तो लाग्छ भने त्यो सेक्टरमा ध्यान दिउँ, हाम्रो चेलीबेटीलाई बचाउनुपर्छ, उहाँहरूको जिन्दगी बचाउनुपर्छ।
ओके। अब तपाईँलाई यो छुटिनुभन्दा अगाडि एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। अब यो नियम पारित भएको छ कि छैन, कतिवटा कुरा थाहा पनि नहुने रहेछ कि।
हो
हल्ला चाहिँ एकदमै भएको थियो, जस्तो महिला विवाहित महिला र पुरुष छुट्यो होइन त, छुटेपछि अंश दिने चलन छ यहाँ महिलालाई।
हो हो।
अब महिलाले त्यसपछि अर्को विवाह गर्यो भने चाहिँ त्यो लिएको अंश, पुरुषको लिएको अंश चाहिँ फिर्ता गर्नु पर्यो भन्ने एउटा नियम लागू हुन लाग्यो थियो। यो के भयो, लागू भइसक्यो के छ?
यो पनि एकदमै चर्चामा पनि आयो यो विषय होइन। अनि यो पनि महिलाको लागि चाहिँ मार्ने नै हिसाबले बनाएको नियम हो क्या। एउटा श्रीमानले चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि श्रीमतीलाई चाहिँ केही पनि नदिकन सम्बन्ध विच्छेद गर्न पाउनुपर्छ भन्ने जस्तो आशय बुझिन्छ नि यसबाट चाहिँ। प्लस अब पाइहाल्यो भने पनि उसले चाहिँ अर्को जीवन चाहिँ जिउन पाउनुहुन्न, अर्को केटासँग चाहिँ जान पाउनुहुन्न, नत्र मेरो सबै सम्पत्ति फिर्ताले भन्न पाउनुहुन्न के। किनभने पहिला विवाह गर्दाखेरि त केटा र केटी दुवैले विवाह गर्दाखेरि सम्बन्ध विच्छेद हुन्छ अथवा अंश दिनुपर्छ भन्ने हिसाबले गर्नुभएको हुँदैन। तपाईँको लागि त्यो केटीले गरेको कम्प्रोमाइज, तपाईँले प्रगतिका कुरा गर्दै गर्दाखेरि, तपाईँ अफिस जाँदै गर्दाखेरि, तपाईँले बिजनेस सम्हाल्दै गर्दाखेरि ती महिलाले घरमा गरेको त्यो जुन योगदान छ त्यसको बदला हो त्यो भनेको होइन। कसै पनि होला अब 5% महिलाहरूले चाहिँ बिहे गर्दै डिभोर्स गर्दै सम्पत्ति लिँदै गरेको घटनाहरू पनि बाहिर आएको छन् भन्ने सुनेको छु। त्यो अलग पाटो हो, त्यो छुट्टै हो, उहाँलाई बरु कानुनी दायरामा ल्याउँ होइन। तर विवाह भइसके पछाडि अंशै नदिकन अंश चाहिँ दिने, तर अंश दिँदाखेरि चाहिँ अर्को केटासँग चाहिँ उसले चाहिँ बिहे गर्न पाउँदैन भन्ने खालको त्यो कस्तो खालको नियम हो? उसले चाहिँ त्यही पहिलो पुरुषले, पहिलो श्रीमानले दिएको अंश रुँगेर बस्नुपर्ने हो, एकल जिन्दगी बाँच्नुपर्ने हो, त्यो त्यस्तो पनि हुन्छ। त्यो कुनै हालतमा स्वीकार्य हुँदैन
अनि अंश दिने चलन चाहिँ I think तपाईँले भनेको चाहिँ कन्टेक्स्ट के छ भने धेरै लामो समय 10 वर्षदेखि माथि या भनौँ सर्टन एज उहाँहरूले सँगै बिताएको छ, सर्टन इयर्स उहाँहरूले सधैँ सँगै बिताउनु भएको छ भने चाहिँ छुटिँदाखेरि पनि अंश दिँदा ठिक हुन्छ पनि होला। त्यसमा फेरि अब महिलाले बिहा गर्यो भने चाहिँ दिएको अंश फिर्ता गर्नु त्यो चाहिँ राम्रो पनि होइन, किनभने एकअर्काको साथले नै बिल्डअप भएको हुन्छ।
हो।
तर केही महिना केही वर्षमा नै विवाह गर्दै छुट्नु अनि फेरि अंश माग्नु, त्यो चाहिँ त्यो अंश माग्ने त्यो चलन नै रोकिनुपर्छ जस्तो लाग्छ कि।
मलाई चाहिँ के लाग्छ भने पैतृक सम्पत्ति चाहिँ बरु नखोजौँ होइन।
सँगै कमाएको कमाएको ए अँ अँ
पैतृक सम्पत्ति सँगै श्रीमान श्रीमती मिलेर कमाएको हुन्छ, अथवा कोही अब गृहिणी घरमा बसेर, अब प्राय बिजनेसम्यानहरूको चाहिँ के छ भन्दाखेरि श्रीमतीले घर व्यवहार पुरै टोटल्ली सम्हालेको, उहाँहरूले चाहिँ व्यवहार व्यवसाय गरेको होइन।
हो हो
त्यस्तोहरू केसमा त अब श्रीमतीले चाहिँ केही पनि गरेको छैन, त्यो भात पकाउने त हो नि भनेर नदिने कुराहरू पनि आइरहेछ होइन।
त्यो चाहिँ मिलेन, मिल्दैन,
त्यो मिल्दैन। बरु त्यस्तै छ कतिपय केसहरू आइरहेको छ अगाडि, अब 2 महिना 3 बिहे गर्ने अनि फेरि अंश लिने छुट्टिने, बरु त्यसको क्राइटेरिया बनाऊ, कति वर्षसम्म श्रीमानसँग सँगै बसेको थियो त्यसको बनाऊ न।
त्यो चाहिँ बनाउनुपर्छ।
हो, पुरुषले चाहिँ सारा सम्पत्ति, पुरुषको सारा सम्पत्ति दिएर महिलालाई चाहिँ पुरै सम्पत्ति दिएर आफू चाहिँ एकल काटे भए जस्तो छविराज ओझाकै कुरा गरौँ न होइन।
हो
उहाँ आफ्नो घर 4 करोडको घर हाम्रो शिल्पाजीलाई दिनुभयो, आफू चाहिँ डेरामा बसे भनेर भन्नुभयो होइन। त्यो खालको आयो नि त, न्युजहरू त आयो बिचमा त, कुरा हामीले अरू केही त बुझेनौँ। त्यहीमा अब पुरै शिल्पालाई चाहिँ बिहे गरेर अनि अंश खान आएको भन्ने खालको कुराहरू पनि आयो क्या। त्यो होइन के, त्यो उसको अधिकार थियो, उसले लियो। र छविराज ओझाले चाहिँ सबक सिक्नुभयो के, 4-4 जना बिहा गरेर एउटा त सुसाइडै गर्नुभयो होइन, अनि सबक सिक्नुभयो क्या। त्यस्ता खालको पुरुष पनि छन् जसलाई चाहिँ ठेगान लगाएको ठिकै हो, त्यो शिल्पा पोखरेलले गरेको एकदम सही हो होइन। तर अरू अरू केसहरू आएका छन् जहाँ चाहिँ बिहे गर्ने एउटासँग बिहा कति 4-5 वटासँग बिहा गरे हुन्छ अनि प्रोपर्टी लिँदै छुट्दै प्रोपर्टी लिँदै छुट्दै, त्यो भनेको चाहिँ उनीहरूको व्यवसाय हो। त्यो व्यवसाय गर्ने महिलालाई कानुनी दायरामा ल्याउन सबैजना मिलेर, महिलाले गलत गरेको छ भने उसलाई चाहिँ छुट हुनुपर्छ, त्यो चाहिँ महिला हो भनेर छोड्नुपर्छ भन्ने होइन।
हो,
म चाहिँ के भन्न चाहन्छु यो कानुनको विषयमा, यो अंश सम्बन्धी विषयमा भन्दाखेरि त्यो फिर्ता गर्न पाउने यो एकदम खराब हो, त्यो गर्नु हुँदैन। एउटा श्रीमती भइसके पछाडि उसले पाउनुपर्ने अंश, उसले पाउनुपर्ने हक अधिकार उसले पाउनुपर्छ होइन।
तर त्यो पनि प्रोसेसमा हुनु पऱ्यो फेरि, आजको भोलि त होइन नि त।
प्रोसेसमा हुनु पर्यो, प्रोसेसमै हुनु पर्यो।
आज बिहे गर्यो, केही महिनामा छुटेर त अंश दिएको त्यो मजा पनि आएन।
हो, मैले भन्दैछु त्यसको लागि बरु समय निर्धारण गरौँ, समय निर्धारण गरौँ, केसको प्रवृत्ति हेरौँ, प्रकृति हेरौँ के छ होइन।
हो हो हो,
अहिले अब हनी ट्र्यापको केसहरू पनि कति अगाडि आइरहेको छ, महिलाहरू पनि थुनामा गइराख्नु भएको छ त, पुरुषलाई पनि सहुलियत त छ त।
धेरै छ।
होटलमा लगेर मलाई ब्ल्याकमेल गर्यो भनेर त्यो महिलाको चरित्रमा कति औँला उठ्यो, उसलाई पनि भित्र पनि थुनामा राखेर उसलाई चाहिँ ढलौटी तिरेर कति निस्किनु भएको छ, कति भित्रै हुनुहुन्छ। महिलालाई चाहिँ दिएको छैन र कहाँ सजाय दिएको छ नि। हनी ट्र्यापको केसमा त कति महिला भित्र हुनुहुन्छ क्या अहिले।
हो,
हो, त्यस्ता खालका कुराहरू कानुनहरू ल्याउँ, अगाडि बढाउँ, अनि महिला पनि सजग हुन्छन् के त्यस्तो महिलाहरू। पुरुषलाई पनि त्यही हो। र क्राइटेरिया छुट्याउँ, कस्तो छ केस, के हो, को चाहिँ पीडित हो, पहिला त्यो बुझ्नुपर्छ, जरुरी छ होइन। अनि यो सम्पत्ति फिर्ता गरेर श्रीमती चाहिँ कि बिहा नगरिकन बस्नु पर्यो भन्ने कानुन ल्यायो भने चाहिँ फेरि त्यो भनेको महिलाको लागि एकदमै ठुलो, एकदमै ठुलो चाहिँ पीडा हुने खालको कानुन हो। त्यसले चाहिँ अब म कसैलाई पनि फाइदा कस्तो हुन्छ भने सम्पत्ति जोगाउनको लागि सम्पत्तिसँग दाँजेको हुन्छ महिलाको जिन्दगीलाई होइन। त्यो होइन, उसले पाउनुपर्ने अधिकार त उसले पाउनै पर्छ, पाउनुपर्छ।
पाउनै पर्छ। अब लङ टर्म छ, सहमतिले छुट्याएको छ, डेफिनेटली आफ्नो भनौँ न अंश पनि पाउनु भयो होला। फेरि विवाह गर्दाखेरि चाहिँ अंश फिर्ता गर्नुपर्छ, त्यो चाहिँ राम्रो होइन। त्यो लङ टर्म प्रोसेस चाहिँ हेर्नुपर्छ हामीले।
त्यो त्यो
तर तपाईँले भने जस्तै होइन, एक महिना एक वर्ष विवाह गर्ने, त्यसपछि अंश माग्ने, छुट्ने, त्यो चाहिँ मजा आएन।
छुट्ने त्यो पनि आएन। प्लस अब यो बाहिर जानको लागि हुन्छ नि, अहिले यस्तो विकराल रूप लिएको छ, बाहिर जानको लागि आफ्नै दाजु बहिनी बिहे गरेका छन् क्या।
त्यहाँ पनि कति छ विकृति हो।
अदालतले कसरी त्यो बिहेलाई पारित गरिदिन्छ, म त छक्क पर्छु। एउटै एउटै कोखबाट जन्मिएका दुईजना दाजु र बहिनीले विवाह गरेर बाहिर जानको लागि त्यस्ता खालका केसहरू, यस्ता खालको केसलाई रोकौँ क्या यस्तो कुरालाई।
डिपेन्डेन्टमा हो हो हो
यो होइन, यो हुँदैन, यो पाप हो। त्यो भएकोले गर्दा यस्ता कुराहरूमा चाहिँ उहाँहरूको ध्यानै छैन, सानो सानो कुरामा उहाँहरूको ध्यान छैन, जे मन लाग्यो त्यही गरिदिने। अनि यस्ता ठुला ठुला चाहिँ क्याबिनेटमा चाहिँ पुऱ्याउने खालका, महिलालाई चाहिँ हाबी हुने खालका मस्यौदा तयार गर्ने, पीडितलाई सडकमा नाङ्गो नाच नचाउने काम गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब उहाँहरूले नै अब सडकमा घुँडा टेक्न आउनु परेन त, माइतीघर मण्डला आउनु नै भएको थिएन होला होइन, आउनुभयो, गलत गर्नुभयो, आउनुभयो।
हो।
त्यो भएकोले गर्दाखेरि एकदम सोचेर म को हुँ, मेरो स्थान, मेरो कुर्सी त मेरो त सांसद भवनतिर थियो होला, मन्त्रालयतिर थियो होला नि त, पलेटी कसेर सडकमा बस्नुपर्ने स्थिति चाहिँ उहाँहरूको गल्तीको कारणले गर्दा भएको हो नि त। त्यो भएकोले गर्दा फेरि फेरि यस्ता गल्ती गरेर खुरखुर पलेटी कस्न आउनुभयो भने पीडितले मार्छन्। त्यो भएकोले एकदमै सोचेर होइन, बुझेर कानुनहरू बनाउने निर्माण गर्ने काममा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु।
जस्तो तपाईँले अघि एउटा राम्रो कुरा के पनि भन्नुभयो भने आमा बुवाको सम्पत्ति भन्दा पनि होइन, अब छुट्टिएपछि चाहिँ बुढा र बुढीले कमाएको जति सम्पत्ति छ त्यसमा त तपाईँ एकै महिनामा बिहे गर्नु छुट्नु डजन्ट म्याटर, हो त्यो भाग चाहिँ छुट्याउनु पर्छ क्या। आमा बुवाको सम्पत्तिको लागि कतिजनाले विवाह गर्छ, छुट्टिन्छ, सम्पत्ति लिएर जान्छ। त्यसले गर्दा पनि अहिले विवाहबाट धेरैजनाको भनौँ न त्यो विश्वास गइसक्यो क्या।
हो, मैले पनि भन्न खोजेको पैतृक भनेको त पुरानो हाम्रो बाजे बोजूले दुःख गरेर, बाबाले दुःख गरेर कमाएको सम्पत्ति हो र उहाँहरूलाई चाहिँ के अधिकार हुनुपर्छ भन्दाखेरि म मेरो छोरालाई सम्पत्ति दिन्न दिन्न होइन, मेरो छोरीलाई दिन्न, मलाई जसले पाल्छ त्यसलाई दिन्छु अथवा कुनै संस्थामा दिन्छु भनेर उहाँहरूको चाहिँ स्वतन्त्रता भनौँ न, आफ्नो कमाएको सम्पत्ति मैले जेसुकै गर्न पनि पाएँ नि त होइन, मैले अरूलाई दिन पाएँ, जे पनि गर्न पाएँ। तर यहाँ चाहिँ बाध्यता के छ भने मैले मेरै छोरालाई दिनुपर्छ, छोरा राम्रो होस् कि छोराले राम्रो गरोस् कि नगरोस् कि होइन, जबरजस्ती अब सुतेको बेलामा अब धनी पूर्जामा औँठा सौँठा छापसाप लगाएर अथवा फकाएर ललाइ फकाइ गरेर आफ्ना सारा सम्पत्ति, आफ्नो बाबुआमाका सारा सम्पत्ति चाहिँ आफ्नो नाममा लिएर वृद्धाश्रममा छोडेका घटनाहरू पनि धेरै बाहिर आए नि त। हो यस्ता कुराहरू के जब यो कानुन बनाइँदैछ भने यस्ता कुराहरूलाई ध्यानमा राखेर जब डिभोर्सको कुराहरू आउँछ, बरु पैतृक सम्पत्ति मेरो बाबुआमाले कमाएको सम्पत्ति मेरो बाबुआमाकै हो, मेरो होइन होइन, उहाँले पढाउनु भयो त्यही ठुलो कुरा भइहाल्यो, अब मैले कमाउँछु, मेरो श्रीमतीले कमाउँछ, त्यो सम्पत्ति चाहिँ बरु जिन्दगी सधैँ सँगै अगाडि बढ्यो भने ठिक छ, बढेन भने मनको नमिलेको खण्डमा त्यस्तै खालका कुराहरू आएका खण्डमा त त्यो सम्पत्ति आधी आधी बाँड्न पायो, किनभने दुइटैले कमाएको आधी आधी त बाँड्न पायो। अनि यो खालका कानुनहरू ल्याउनको लागि बरु अगाडि बढौँ, प्रस्ताव अगाडि सारौँ, यो सही पनि छ। बाबुआमालाई चाहिँ रुवाएर सडकमा छोडेर भागेर होइन, हस्पिटलमा छोडेर भागेर आफ्नो श्रीमती र छोराछोरीलाई च्यापेर अनि पैतृक सम्पत्तिमा रमाएका घटनाहरू धेरै आएको देख्दाखेरि कानुनले चाहिँ बरु यस्ता कुराहरूलाई चाहिँ वर्जित गर्ने हो, यस्ता कुरालाई चाहिँ अगाडि सार्ने हो। राम्रा कुराहरू, घरेलु कुराहरू हुन्, सामान्य कुराहरू हुन्, तर यसले त ठुलो विकराल रूप लिएको छ। मानव सेवा आश्रमतिर जानुभयो भने हजुर रुनुहुन्छ क्या, त्यस्ता बाबाआमाहरू टन्न भेटिन्छन् होइन। त्यस्ता खालका छोराछोरी जो आमाहरूलाई बाहरूलाई चाहिँ हेर्न नसकेर उहाँहरूको दिशा पिसाब सोर्न नसकेर करोडौँको सम्पत्ति आफ्नो हातमा पारेर अनि सडकमा छोडेका कथाहरू सुन्नको लागि हामी मानव सेवा आश्रमतिर पनि जाउँ कहिलेकाहीँ होइन। त्यो पीडा पनि हामीले बोध गर्न सिक्नुपर्छ भन्न चाहन्छु। यस्ता खालका कानुनहरू बनाउँदाखेरि यस्ता खालका कुराहरूलाई अगाडि ल्याइयोस्। अनि त्यसपछि डिभोर्स गर्दाखेरि सम्पत्ति लिने कुराहरूमा पनि क्राइटेरिया छुट्याइयोस्, कस्तो घटना अनुसारका क्राइटेरिया हुनुपर्छ। सम्पत्तिका लागि थुप्रै केटाहरूसँग बिहे गरेर थुप्रै केटाहरूलाई सडकमा ल्याएर छोडेका केसहरू अगाडि आएका छन्। महिला दिदीबहिनीहरू, त्यस्ता महिला दिदीबहिनीहरूलाई पनि कानुनी सजायमा चाहिँ ल्याउँ। त्यस्ता खालको घटना घटिहाल्यो भने हाम्रो कानुनमा के छ त्यसलाई पारित गर्नेतिर लागौँ बरु। त्यस्ता साना साना घटनाहरू कुराहरू छन् जसले गर्दाखेरि चाहिँ कसैको जिन्दगी, कुनै समाज पुरै विकराल रूपबाट हुनबाट चाहिँ जोगिन्छ। त्यो कुराहरूमा उहाँहरूलाई केही पनि मतलब छैन होइन। अहिले अचानक उहाँहरूले मैले सोच्नु पनि कसरी सक्नुभयो, बहुविवाह भ्रष्टाचार गरेकाहरूलाई चाहिँ कानुनीमा चाहिँ आम माफी दिने, राष्ट्रपतिद्वारा जुन आम माफी दिन्छ, हदम्याद पनि कम हुने, यस्ता कुराहरूमा उहाँहरूको ध्यान कसरी जान्छ होला भन्छु क्या म।
हदम्याद हुने भन्ने कुराहरू थियो।
शिक्षामा मान्छे कति पछाडि परिरहेको छ, मान्छे कहाँ के भइरहेका छन् थाहा छैन। अब अहिले चाहिँ हतालमा उहाँहरूले अब हुँदै नभएको अचानक मलाई त अझ दिमागमा कसरी आयो होला यो बहुविवाहको यस्ता खालको मस्यौदा तयार गर्नको लागि भन्छु क्या। अरू सबै कुरालाई जस्ताको तस्तै राखेको छ, जुन कुरा सुधार्नु पर्ने हो त्यो कुरालाई नसुधारेर चाहिँ अझ यसलाई खुकुलो बनाउँछ। र अन्तिममा त म त के भन्न चाहन्छु भने यो बहुविवाहको 5 वर्षको सजाय छ नि 10 वर्ष बनाउनु पर्छ। त्यो पछि अनि नैतिकताको कुराहरू हुन्छन्, अनुशासनका कुराहरू हुन्छन्, इज्जतका कुराहरू हुन्छन्, त्योले पनि मान्छेहरू पछि हट्छन् होइन। अनि जुन 50,000सम्मको मात्रै जरिवाना छ कि 10 देखि 50को जरिवाना छ, त्यसलाई 5 लाख बनाइदिनुहोस् त। कसरी मान्छेहरू यसरी यो अपराध गर्नलाई अग्रसर हुँदो रहेछन् हामी पनि हेरौँ, कसरी बच्चाहरू बेवारिस रूपमा जन्माउँदा रहेछन् हामी पनि हेरौँ। अनि अस्ति एउटा क्वेसन आएको थियो, एकदम म त्यो नछुटाइकन भन्न चाहन्छु। यो जुन बच्चाहरू जन्मिन्छ त्यो बच्चाहरू जन्मिसके पछाडि चाहिँ नागरिकता बनाउनलाई अनि जन्मदर्ता बनाउनको लागि एकदम त्यो दोस्रो आमाहरूलाई चाहिँ गाह्रो भयो, धाउनु पर्यो भन्नुभयो। अरे पाप गर्नुभएको छ, गल्ती गर्नुभएको छ, अर्काको खुसी खोज्नतिर लाग्नु भएको थियो, अनि उहाँहरूले दुःख नपाएर कसले पाउने त? कानुनले त सजाय दिएन, भगवान्ले त माथिबाट दिए नि त भनेको के मैले। त्यो भएकोले गर्दा यस्ता समस्या आफ्नो बच्चालाई समस्यामा पार्ने खालको काम तपाईँले नगर्नुहोस्। यो बच्चा, आफ्नो बच्चा भोलि 18-19 वर्षसम्मको हुँदाखेरि, 22 वर्षसम्मको हुँदाखेरि पनि नागरिकता छैन उनीहरूको हातमा, तपाईँहरूको दुईजनाको गल्तीको कारणले हो नि त त्यो बच्चाले सजाय भोगेको। त्यो भएकोले गर्दाखेरि त्यो दोस्रो जो महिला हुनुहुन्छ, जो पुरुष हुनुहुन्छ, दोस्रो जो आइराख्नु भएको छ व्यवहार गर्नको लागि, एकदम त्यो पछि यो सातौँ पुस्ताले पनि बिर्सिन नसक्ने खालका दुःख पाइन्छ यो डकुमेन्टहरू बनाउनको लागि आफ्नो परिचय खोज्दा बच्चाहरूले। त्यो भएकोले गर्दा यस्ता अनैतिक क्रियाकलाप नगरिदिनुहोस्, यो पाप हो होइन, अपराध हो, यसलाई चाहिँ यहीँ अन्त्य गरिदिनुहोस्। तपाईँहरूको यस्ता खालको रिलेसनले तपाईँहरूलाई चाहिँ पछिसम्म पनि त्यो केटाले पनि श्रीमती ल्याउँछु भनेर नि कतिलाई चाहिँ भने गरे हुँदैन क्या, उनीहरूले त्यो आफ्नो रमाइलोको लागि होइन सम्बन्ध कायम गरेको हुन्छ, महिलाहरूलाई प्रयोग गरेको हुन्छ। त्यो दिदीबहिनीहरूले बुझ्नुपर्छ। घरको श्रीमतीलाई नै अथाह प्रेम गर्छन् तिनीहरूले, अनि बाहिर पनि राखेका हुन्छन्, बिहे गर्ने हिसाबले राखेका हुँदैनन्। अनि पेट बसिहाल्यो भने त अब बिहे गर्नु पर्यो, अनि त्यसपछि तपाईँले त्यो नचाहँदा नचाहँदै गरेको विवाह कहिले कतिसम्म टिक्छ त होइन? माया गरेको कुरा अलग हो, जसले आफ्नो पहिलो श्रीमतीलाई माया गरेन, पहिलो श्रीमतीबाट जन्मेको बच्चाको बारेमा सोचेन, जो पहिलो सन्तान थियो उसको बारेमा सोचेन, समाजको बारेमा सोचेन, घर परिवारको बारेमा सोचेन, इज्जतको बारेमा सोचेन भने त्यो तपाईँलाई प्रयोग गरिरहेको त्यो पुरुषले तपाईँको बारेमा सोध्छ? सोध्दैन नि। तपाईँको शरीर हुँदासम्म मात्रै तपाईँलाई चाहिँ त्यो माया गरेको, त्यो भएकोले गर्दाखेरि तपाईँले त्यस्ता खालको पुरुषबाट जोगिनुहोस्। तपाईँहरू त्यो सजाय भोग्ने त्यो माया एकछिनको देखावटीले गर्दाखेरि तपाईँको पुरा जिन्दगी बर्बाद हुनसक्छ भनेर भन्न चाहन्छु दिदीबहिनीहरूलाई।
ओके, आज हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। अहिलेको सन्दर्भ जे थियो त्यो सन्दर्भलाई मैले पनि क्यास गरेर केही अवेरनेस होस् भनेर तपाईँलाई मैले हिजो नै इन्भाइट गरेको थिएँ होइन।
हजुर हजुर
आजको जुन जाने हाम्रो पडकास्ट थियो, त्यसलाई पनि मैले सिफ्ट गरेर सन्डे सारिदिएँ होइन।
हजुर।
अनि आजको यो पडकास्ट आजै पठाउनुपर्छ भन्ने मान्यताले मैले यो छोटो मिठो पडकास्ट तपाईँसँग गरेँ। र सरकारले पनि नचाहिने कुराहरूमा चाहिँ नियम बनाउनुभन्दा पनि तपाईँले अघि भन्नुभयो जुन कुरा समाजमा अहिले घटिरहेछ, अन्याय भइरहेछ, त्यहाँ अलिक बढी ध्यान दियो भने, त्यहाँ नियम अलिक कडा गरिदियो भने जसले अपराध गर्नु खोजेछ उसलाई पनि 10 चोटि सोच्न ऊ बाध्य हुन्छ। हो, यस्तो खाले नियम आउनु पर्यो।
ओहो, म चाहिँ हजुरहरूलाई एकदम माफी माग्न चाहन्छु। हिजो चाहिँ मेरो स्वास्थ्य स्थिति एकदमै नाजुक अनि यो धेरै दिन बसेकोले गर्दाखेरि मुख एकदमै सुक्खा भइरहेको थियो, बोल्नलाई पनि गाह्रो भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आउँछु भन्दा भन्दै पनि आउन नसकेको हो। त्यसको लागि म माफी चाहन्छु।
No problem.
र हजुरहरूले जुन यो चलाइराख्नु भएको छ प्रोग्राम, एकदमै मलाई चाहिँ खुसी लाग्यो। धेरै मान्छेहरूले चाहिँ यस्ता प्रोग्रामहरू हेरेर नै अवेरनेस लिने हो होइन। अनि एकदम चुनिएका मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई सेलेक्टेड मान्छेहरू आएर चाहिँ जुन किसिमको इन्टरभ्यूहरू यहाँ दिइराख्नु भएको छ होइन, धेरैजनाले हेरि पनि राख्नु भएको छ। र मलाई यो स्थानसम्म ल्याएर चाहिँ यो समय दिनुभयो हजुरहरूले, त्यसको लागि चाहिँ म धेरै आभारी छु। र धेरै यस्ता महिला पीडितहरू हुनुहुन्छ, उहाँहरूको आवाज उठाउनको लागि यस्ता खालका जस्तै हजुरहरूकोमा चाहिँ कम्तीमा पनि महिनाको एकचोटि चाहिँ महिला सम्बन्धी चाहिँ कुराहरू राख्नको लागि बरु मैले गर्न सकेको सहयोग गर्छु। महिला अधिकार कर्मीहरू, मनोविदहरू, संविधानविदहरूलाई चाहिँ ल्याएर महिलाको विषयमा कुरा उठाइदिनु होला, किनभने यो एकदमै जरुरी छ भन्न चाहन्छु।
Alright, ओके. तपाईँको यो कन्स्ट्रक्टिभ कमेन्ट र तपाईँको एडभाइसलाई पनि हाम्रो टिमले पोजिटिभ वेमै लिनेछ र डेफिनेटली आगामी दिनमा केही समस्या आयो भने या केही हामीलाई पनि हुन्छ नि तपाईँहरूको आवश्यकता पऱ्यो भने या कुनै अवेरनेस हामीलाई प्रपर वेमा अगाडि ल्याउनु पऱ्यो भने चाहिँ हामी तपाईँहरूलाई डेफिनेटली सम्झन्छौँ र डेफिनेटली हामीले महिलालाई जहिले पनि प्राथमिकता दिएका छौँ हाम्रो मिडियाको तर्फबाट पनि र जहिले पनि एउटा प्रायोरिटी लिस्टमा राखेर कहिले पनि नेगेटिभ साइड नहोस् स्पेसली हाम्रो महिला दिदी बहिनीहरूलाई भनेर चाहिँ हामीले त्यो ध्यानमा जहिले पनि राखेका छौँ र भविष्यमा पनि राख्छौँ।
हो,
र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर पनि हामी दिन चाहन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मैले चाहिँ अब अनसनबाट उठिसकेपछि पहिलोचोटि म यहाँ आएँ होइन, अनि खुसी पनि लाग्यो। कम्तीमा पनि अरूले नबुझेको कुरा मैले यहाँ स्पष्ट रूपमा भनेको छु होइन। कुन नेगेटिभ केही छ भने होइन कमेन्टमा लेखिदिनु होला, त्यसलाई स्पष्ट पार्नको लागि फेरि हजुरहरूसँग टाइम मागेर म फेरि पनि आउनेछु होइन। मैले कति कुराहरू बुझाउन सकेको छैन यो विषयमा, त्यो भएकोले गर्दाखेरि हजुरहरूले कमेन्ट गरिदिनु होला। कमेन्ट भइसके पछाडि म हजुरहरूलाई यहीँ समय मागेर त्यो चित्त नबुझेको कुराको बारेमा पनि म आफ्नो बारेमा जानकारी चाहिँ दिनेछु। मैले जानेको बुझेको कुरा चाहिँ हजुरहरू समक्ष ल्याउनेछु भन्न चाहन्छु।
ओके, र हामीलाई पनि कतिवटा कुरा अहिले हामीले सोध्न भ्याएनौँ होला, कति कुरा हामीले पनि बुझाएको छैन होला या कति कुरा हामीले पनि एक वान साइड भएर सोध्यौँ होला, त्यसको लागि नेगेटिभली नलिदिनुहोस्। नेक्स्ट टाइम तपाईँहरू पनि कमेन्ट गरिदिनुहोस्, हामी नेक्स्ट टाइम त्यो प्रश्न फेरि उठाउनेछौँ।
फेरि हामी छलफल गर्नेछौँ।
Yeah, thank you so much.
हजुर, धन्यवाद।
Thank you, thank you.